प्रब्लम छ भने नबोली मलाई आफै थाहा हुँदैन यो बुझ्नु भएको छैन भनेर, है त। सो हामी हिजो केमा थियौँ? नमस्ते। खै त अरू कोही हुनुहुन्न क्या क्लासमा हो? कि सुतिसक्नुभयो? नमस्ते। हामी फ्यालोपियन ट्युबमा थियौँ है हिजो। यहाँसम्म यो चाहिँ सकाएको थिएनौँ होइन, युटेरस चाहिँ सकाएको थियौँ है कि के हो? हो कि होइन भन्नुहोस् त। कि हिजो क्लासमा हुनेहरू कोही पनि हुनु हुँदैन आज? बोल्नुहोस् न। तपाईँहरूको माइक अन छैन हो? माइक अन गर्न मिलेको छैन हो? यो त नबोले जस्तो भयो नि त, नेटै नचले जस्तो भयो, खोइ कोही बोल्नु हुँदैन। कसलाई पढाउने मैले यस्तो बोल्दै नबोलेपछि? हुँ? रेस्पोन्स गर्नुहोस् न, खै बोल्नु भएको? हिजो हजुरको क्लास लिनै पाएन म्याम अरे। ओके, होइन लिनेहरूले भन्नुहोस् त, हामी अब यसमै थियौँ होइन? जहाँसम्म मलाई लाग्छ हामी चाहिँ यसैमा थियौँ जस्तो लाग्छ मलाई चाहिँ है। ल प्लिज रेस्पोन्सै गर्नु होला है, नत्र मलाई तपाईँहरू सुनिरहनु भएको छ छैन भन्ने कुरै नै थाहा हुँदैन क्या, त्यही भएर। ल आज हामी फ्यालोपियन ट्युबमा छौँ। हिजोको नै कन्टिन्यू गर्दैछौँ हामी फिमेल रिप्रोडक्टिभ सिस्टमको। फ्यालोपियन ट्युबमा चाहिँ हामी चाहिँ अहिले इन्टरनल पार्ट्सहरूको चाहिँ डिस्क्राइब गर्दा गर्दा हामी फ्यालोपियन ट्युबसम्म चाहिँ पुगेका छौँ। सो फ्यालोपियन ट्युबमा चाहिँ हामीले जेनरली थाहा पाइराख्नु भनेको चाहिँ यसको लेन्थ है। लेन्थ कति हुन्छ भन्दाखेरि चाहिँ कति हुने रहेछ? 10 सेन्टिमिटर है। 10 सेन्टिमिटर चाहिँ यसको लेन्थ हुने गर्दछ। अनि यसको फोर मेन पार्ट्सहरू चाहिँ हुन्छ टोटल्ली है। फ्यालोपियन ट्युबमा हेर्ने हो भने चाहिँ फ्यालोपियन ट्युब भनेको चाहिँ कुन चाहिँ हो त? यो यस्तो लामोवाला ट्युब हो कि होइन? यस्तो परेको फिगर नि फेरि कस्तो राम्रो पख्ने एकछिन फिगर यो गरेर यो चाहिँ यो फ्यालोपियन ट्युब हो कि होइन? यस्तो गरेको है। यसलाई चाहिँ के भनिन्छ? फ्यालोपियन ट्युब भनिन्छ है। सो बेसिकली यो चाहिँ के हुन्छ? लामो हुन्छ, 10 सेन्टिमिटरको हुन्छ। सरी, यो चाहिँ कतिमा चाहिँ डिभाइड गरेको हुन्छ? चार भागमा चाहिँ डिभाइड गरेको हो। फर्स्टको इन्ट्रामुरल अथवा इन्टरस्टिटल पार्ट भनेको चाहिँ यस्तो यतिसम्मको पार्ट, यो सानो न्यारो पार्टलाई चाहिँ भन्ने गरिन्छ है। सो त्यो भनेको चाहिँ इन्ट्रामुरल अथवा इन्टरस्टिटल पार्ट भनेको चाहिँ कति हुँदो रहेछ? 1 सेन्टिमिटर हुँदो रहेछ। डायमिटर चाहिँ 1 mm हुँदो रहेछ। र यदि हामीलाई कहिले कहिले एमसिक्यूमा narrowest part of the fallopian tube कुन हो भनेर सोध्यो भने चाहिँ हामीले इन्टरस्टिटियल पार्ट अथवा इन्ट्रामुरल पार्टलाई चाहिँ भन्नुपर्ने हुन्छ है। भने यो चाहिँ के हो भन्दाखेरि चाहिँ this part passes through the wall of the uterus। ठ्याक्क यो युटेरसको यस्तो वाल भयो नि, ठ्याक्क यो युटेरस सकिने बित्तिकै यहाँ पास हुन्छ भनेको चाहिँ फर्स्टमै भेटिने चाहिँ इन्ट्रामुरल हो भनेको है। भने it opens into the uterine cavity। यसको युटेराइनको मुखमा ठ्याक्क ओपन हुन्छ कि हुँदैन? सो यो चाहिँ के रहेछ? युटेराइन क्याभिटीमा चाहिँ खुल्ने गर्दो रहेछ भन्यो। किनकि यस्तो गर्दाखेरि यस्तो कस्तो हुन्छ? यस्तो हुन्छ कि हुँदैन हाम्रो है? भनेपछि यो ओपन कहाँ हुँदो रहेछ? युटेराइन क्याभिटीमा चाहिँ ओपन हुँदो रहेछ भनेको है। ठिक छ। अनि अर्को भनेको इस्थमस भनेको छ। ठ्याक्क अब चाहिँ फ्यालोपियन ट्युबको यति भाग चाहिँ इन्टरस्टिटियल थियो, यति र यति भाग थियो भने अब यति भाग चाहिँ के हो? इस्थमस हो है। यसलाई चाहिँ इस्थमस भनिन्छ, जसको चाहिँ के हो, के अरे लेन्थ चाहिँ 2.5 सेन्टिमिटर छ भने डायमिटर चाहिँ 2 mm छ भनेर बुझ्नु पर्यो। यो चाहिँ narrow medial part of the tube हो र यसले चाहिँ के गरेको छ? एम्पुला, यो पछिको जुन एम्पुला छ त्यो एम्पुलालाई चाहिँ यहाँ भएको एम्पुला, जुन एम्पुला छ त्यो एम्पुलालाई चाहिँ यहाँ भएको युटेरससँग चाहिँ के गरेको छ? यसले कनेक्ट गरेको छ। एम्पुला र युटेरसको चाहिँ कनेक्टिङ पोइन्ट चाहिँ के रहेछ? इस्थमस रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। भने अब हामी जान्छौँ मेन पार्ट भनेको एम्पुला।
है। धेरै जस्तो एमसिक्यूहरू आइराख्ने कुरा भनेको चाहिँ एम्पुला हो है। एम्पुला भनेको के रहेछ? लङ्गेस्ट अथवा वाइडेस्ट पार्ट है। किन वाइडेस्ट पनि हुन्छ? किन वाइडेस्ट हुन्छ एम्पुला? सो that फर्टिलाइजेसनहरू अकर हुन पाओस् भनेर है। मोस्ट अफ the फर्टिलाइजेसनहरू चाहिँ केमा हुन्छ? एम्पुलामा हुन्छ है। सो हामीले कहिले चाहिँ यो एमसिक्यूमा चाहिँ which is the commonest site, कहिले कहिले क्वेसन आउन सक्छ एमसिक्यूमा, which is the common site for, which is the common site of fertilization भन्छ भने हामीले के भन्नु पर्यो? यदि अप्सनमा फ्यालोपियन ट्युब छ र एम्पुला छ भन्यो भने हामीले कुनमा लाउनु पर्छ होला भन्नुहोस् त? फ्यालोपियन ट्युब पनि छ, एम्पुला पनि छ भने अप्सनमा हामीले दुईटा नै छ, अरू त छँदैछ, इस्मस नि छ रे होइन, इन्ट्रा मुरल पनि छ रे, एम्पुला नि छ रे, फ्यालोपियन ट्युब नि छ रे भन्ने भने हामीले कमनेस्ट साइट अफ फर्टिलाइजेसन कुनलाई लाउनु पर्छ? ओके गुड, एम्पुलामा लाउनु पर्ने हुन्छ है। दो फ्यालोपियन ट्युब त हो है, फ्यालोपियन ट्युब हो, तर के हो, मेन चाहिँ एम्पुला नै हो भने यो फर्टिलाइजेसनको साइट पनि के अरे एम्पुला हो भने एक्टोपिक प्रेग्नेन्सीको पनि कमनेस्ट साइट कुन होला? कहिले कहिले एक्टोपिक प्रेग्नेन्सीको लागि कमनेस्ट साइट भनेर पनि सोधिने गर्छ। सो त्यसको लागि के होला? कुन होला एक्टोपिक प्रेग्नेन्सीको लागि? फ्यालोपियन ट्युब त हो, फ्यालोपियन ट्युबमै हो भयो हुने प्राय भने फ्यालोपियन ट्युबको नि कुन भागमा हुन्छ धेरै एक्टोपिक प्रेग्नेन्सी? गुड, एम्पुला। किनकि मोस्ट अफ the fertilisation हुने पार्टै एम्पुला हो भनेपछि त्यसैमा नै हुने भयो प्रेग्नेन्सी, एक्टोपिक प्रेग्नेन्सी होइन। सो त्यसले गर्दाखेरि एक्टोपिक प्रेग्नेन्सीको लागि पनि एम्पुला नै हो भने के अरे हाम्रो फर्टिलाइजेसनको लागि पनि कुन हो? एम्पुला नै हो है। So it is the longest and widest part of the fallopian tube. Fallopian tube मध्येको लामो र एकदम वाइड पार्ट चाहिँ के हो? फराकिलो भाग चाहिँ एम्पुला हो भने मोस्ट अफ the fertilisation चाहिँ कहाँ अकर हुँदो रहेछ? एम्पुलामा अकर हुँदो रहेछ। र सामान्यत निषेचन यही भागमा हुन्छ भनेको, फर्टिलाइजेसन चाहिँ यही भागमा हुन्छ भनेको, ठिक छ। हाम्रो कतिवटा भाग रहेछ फ्यालोपियन ट्युबमा? अहिलेसम्म तिनवटा पढेका छौँ है। फर्स्टमा इन्ट्रामुरल पढ्यौँ, इन्ट्रास्टिटियल अथवा इन्ट्रामुरल अथवा इन्टरस्टिटियल। अर्को भयो कुन? अर्को भयो इस्थमस, अगाडिकोबाट ठ्याक्क हामीले इस्थमस, अनि अर्को भयो एम्पुला। अब अर्को कुन होला? अर्को के होला? डीको के होला? डीको के होला? इन्फन्डिबुलम भनिन्छ है। सो इन्फन्डिबुलम भनेको म यहाँ एउटा यहाँ ठ्याक्क बनाउनु मिलेको बेलामा अलिकति देखाइदिन्छु है त तपाईँहरूलाई। सो हाम्रो चाहिँ यो भनेको फ्यालोपियन ट्युब भयो, यसरी परेको, यस्तो परेको, अनि फिङ्गर लाइक प्रोजेक्सन भएर यसले एगलाई होल्ड गरिरहेछ भने हाम्रो यो पार्ट चाहिँ के रहेछ? ओके, पख्नुहोस् है त। यो युटेरस भयो अरे फर इक्जाम्पल, नराम्रो भए पनि युटेरस है यो है, यता यो भयो। अब हाम्रो यो भाग चाहिँ के रहेछ? इन्टरस्टिटियल पार्ट रहेछ है, न्यारोएस्ट र भव रहेछ भने यो के रहेछ? इस्थमस रहेछ। यो वाइडेस्ट पार्ट एम्पुला रहेछ र अब रहेको यो भाग चाहिँ के रहेछ? फनेल सेपको चाहिँ के रहेछ? इन्फन्डिबुलम रहेछ। यो चाहिँ इन्फन्डिबुलम है। ठिक छ, बुझिराख्नु भएको छ कि छैन?
छ म्याम, बुझिरहेको।
ल, ओके, यसलाई चाहिँ के भनिँदो रहेछ? फनेल सेप आउटर पार्ट हो, जुन चाहिँ ओभरीको, यो ओभरी हो नि त होइन, सो ओभरीको नजिकमा हुन्छ भनेको छ भने यसले चाहिँ के गर्दो रहेछ? यहाँ ओभाहरू जुन रिलिज हुन्छ, ओभमहरू जुन रिलिज हुन्छ, अन्डाहरू, त्यसलाई चाहिँ के गर्ने काम गर्दो रहेछ? रिलिज गरेर चाहिँ के गर्ने, यसले क्यारी गर्ने काम चाहिँ गर्दो रहेछ। भनेको यसले चाहिँ यहाँबाट चाहिँ अन्डा लिएर चाहिँ यसरी जाने चाहिँ यसले ट्युबको काम चाहिँ गर्छ भनेको है। इन्फन्डिबुलम भनेको भने यो इन्फन्डिबुलम यस्तो परेको थियो नि, इन्फन्डिबुलममा चाहिँ यस्तो फिङ्गर लाइक प्रोजेक्सन जस्तो अनि अन्डालाई चाहिँ समातेको जस्तो छ। यो फिङ्गर लाइक प्रोजेक्सनलाई के भनिन्छ? कहिले कहिले फिङ्गर लाइक प्रोजेक्सनलाई के भनिन्छ भनेर पनि आउँछ। फिङ्गर, एउटा यहाँ फिङ्गर जस्तो औँला जस्तो छ नि त, होइन? सो फिङ्गर लाइक प्रोजेक्सनलाई के भनिन्छ? यो फिङ्गर लाइक प्रोजेक्सनलाई यसलाई के भनिन्छ? फिबुला होइन, फिम्ब्रेई भनिन्छ है। फिम्ब्रेई, FIMBRIAE भनिन्छ, फिम्ब्रेई भनिन्छ है। ठिक छ। भने यदि फ्यालोपियन ट्युबमा चाहिँ इन्फ्लामेसन देखियो भने त्यसलाई के भनिन्छ? फ्यालोपियन ट्युबको इन्फ्लामेसनलाई के भनिन्छ होला? Inflammation of fallopian tube, fallopian ट्युबको
Salpingitis.
Okay, good.
Salpingitis.
Okay, salpingitis, SALPINGITIS, salpingitis. कहिले कहिले तपाईँहरूको एमसिक्यूमा सोध्न सक्छ है त। ठिक छ। भने हामीले चाहिँ फ्यालोपियन ट्युबको चाहिँ कुनै भाग चाहिँ काट्यौँ रे, एक्सिजन गर्यो भने त्यसलाई के भनिन्छ? एक्सिजन अफ, मैले अहिले तपाईँहरूलाई यो एमसिक्यूमा नै आउने क्वेसनलाई पनि फोकस गरिरहेको छु है, दुवैलाई नै गरिरहेको छु है, एमसिक्यू पनि लङ क्वेसन पनि दुवै है। Excision of the part, sorry यो पार्ट हुनुपर्ने उस भएछ। Excision of the part of fallopian ट्युबलाई के भनिन्छ भन्नुहोस् त, थाहा छ? के भनिन्छ थाहा छ? ओके, त्यसलाई चाहिँ ट्युबेक्टोमी भनिन्छ है, ट्युबेक्टोमी भन्ने गरिन्छ है। किनकि फ्यालोपियन ट्युबको नामहरू भनेको चाहिँ यो पनि भनिन्छ, फ्यालोपियन ट्युब भनिन्छ एउटा, होइन, फ्यालोपियन ट्युब भनिन्छ होइन, अर्को के पनि भनिन्छ, युटेराइन ट्युब्सहरू पनि भनिन्छ है, जे भनेको नि एउटै हो, युटेराइन ट्युब्स पनि भनिन्छ अथवा ओभिडक्ट पनि भनिन्छ। ठिक छ। यति तिनटैले भन्न खोजेको चाहिँ के हो? ट्युबेक्टोमी नै हो है त। ल, अहिले बुझ्नुभयो। हामीले फेरि एकचोटि म फिगरलाई चाहिँ रिपिट गरिदिन्छु। यस्तो खाले फिगर छ है, यस्तो छ, तपाईँहरूले एक्सप्लेन गर्न सजिलो होस् भनेर है। यस्तो सपोज मैले छिटो राम्रो बनाएको छैन है फिगर। सो यो छ, यति भागलाई के भन्दो रहेछ? इन्टरस्टिटियल भन्दो रहेछ। अनि त्यसपछिकोलाई के भन्दो रहेछ? इस्थमस भन्दो रहेछ। अब रहेको यो वाइडेस्ट, यो मोटो भागलाई चाहिँ के भन्दो रहेछ? एम्पुला भन्दो रहेछ। र लास्टको यसलाई चाहिँ के भन्दो रहेछ? इन्फन्डिबुलम है। अनि यस्तो फिम्ब्रे लाइक प्रोजेक्सनलाई चाहिँ के भनिँदो ए sorry, finger like projection, finger अथवा फिम्ब्रे है। Finger like projection, finger like भन्ने बित्तिकै के हो? फिङ्गर इक्वल्स टु फिम्ब्रे भनेर बुझ्नु। यति बुझ्नु।
लक्ष्मी खड्काको स्क्रिन सेयर भइरहेछ, बन्द गर्नु न। म्यामको स्क्रिन नै देखेको छैन।
ल, मेरो स्क्रिन देखिरहेछ त?
देखेको छैन म्याम, लक्ष्मी खड्काको भिडियो आइरहेको।
यहाँ लक्ष्मी खड्काको स्क्रिन देखिरहेछ।
कसरी यार? मैले फेरि यता मेरो अर्कोमा त स्क्रिन टू रहेछ नि त, दुइटा स्क्रिन रहेछ। अनि कसरी स्क्रिन अब यो कसरी गर्ने त?
अहिले देख्यो म्याम।
उहाँले अफ गर्नुभयो होला, न त यता त मेरोमा त देखिरहेको छ त, फेरि मैले यहाँ अर्कोमा पनि खोलिरहेको छु त। ल, बुझ्नुभयो कि कहाँ गएर रोकेको थियो?
फेरि एकचोटि रिभ्यू सर गर्दै हुनुहुन्थ्यो नि, त्यहीँबाट सुरुबाट सर देखाउँदै हुनुहुन्थ्यो।
कहाँ गएर रोकेको थियो? यहीँबाट रोकेको थियो? इन्फन्डिबुलमको देखा थियो?
थिएन म्याम, सुरुमा रिपिट गरिराख्नु भएको थियो नि, एकचोटि सर भनिदिन्छु भनेर त्यहीँबाट रोकिएको थियो।
ए ल, सो जेनरली हाम्रो, ल फेरि भन्छु म, फ्यालोपियन ट्युब भनेको के हो? फ्यालोपियन ट्युबलाई के के भनिन्छ अरे? फ्यालोपियन ट्युब भनिन्छ, त्यसपछि युटेराइन ट्युब भनिन्छ होइन, अनि अर्को के भनिँदो रहेछ? ओभिडक्ट भनिन्छ भनेर बुझ्नु पर्यो है, जुन चाहिँ 10 सेन्टिमिटरको हुन्छ। सो फ्यालोपियन ट्युब भनेको कुन चाहिँ हो रे? यस्तो परेको, यस्तो परेको वाला चाहिँ हो है। यस्तो परेको हो भनेपछि फर्स्टको हामीले चारवटा पार्ट छ भनेको थियौँ नि त, हो कि होइन? फर्स्टको के हो? इन्टरस्टिटियल भनेको यो न्यारोएस्ट पार्ट चाहिँ के रहेछ? इन्टरस्टिटियल है, इन्टरस्टिटियल, ठिक छ। त्यसपछिको अर्को भाग भनेको हाम्रो कुन थियो? यति भाग चाहिँ कुन थियो? इस्थमस थियो है। भने अबको यो वाइडेस्ट पार्ट चाहिँ र लङ्गेस्ट पार्ट कुन थियो? एम्पुला थियो। भने यो रको भाग चाहिँ कुन थियो? इन्फन्डिबुलम, इन्फन्डिबुलम भनेर थियो भनेर बुझ्नु पर्यो। र यहाँ भएको यस्तो औँला जस्तोलाई चाहिँ फिङ्गर लाइक प्रोजेक्सन भनेको चाहिँ फी अनि फिम्ब्रे भनेर बुझ्नु पर्यो है। फिङ्गर लाइक प्रोजेक्सन भएका कारणले एफआइफी, एफआई फिम्ब्रे भनेर बुझ्नु पर्यो है। यति बुझ्नु भयो र यति फिगर बनाउनु भयो भने पनि आधी मार्क्स आउँछ है। धेरै नै मार्क्स तपाईँहरूले त्यो तान्न सक्नुहुन्छ क्या। त्यो भएर ड्रइङ पनि एकदमै बुझ्नुपर्छ है त, ठिक छ। ल, अब हामी जान्छौँ फ्यालोपियन ट्युबमा। अब हामीले चाहिँ कहिले जहिले पनि फङ्सन्सहरू लेख्दाखेरि के सम्झिनुपर्छ भने पार्ट पार्टलाई सम्झिने के हामीले। अहिले मैले तपाईँहरूलाई पार्ट पार्ट कुरा गराएको थिएँ नि होइन, त्यो भित्र यो छ, अब सर्भिक्स छ होइन, भजाइना, ए सरी म कहाँ पुगेँ होला, फ्यालोपियन ट्युबमा के के थियो? इन्टरस्टिटियल थियो, इस्थमस थियो होइन, अनि त्यसपछि एम्पुला थियो, हो कि होइन, अनि त्यसपछि अर्को भनेको फिम्ब्रे थियो होइन। अब तलबाट सुरु गरौँ त, फिम्ब्रेको काम के थियो? ओभरीलाई के गर्ने, के गर्ने थियो? ओभरीबाट कलेक्सन गर्ने काम हो कि होइन यो फिम्ब्रे औँला जस्तो कुराले होइन। सो फर्स्ट त्यसरी फङ्सन लेख्न सकिन्छ क्या हामीले, यदि त्यहाँको फ्यालोपियन ट्युब्सको पार्ट्सहरू सम्झियौँ भने त्यो पार्ट्सहरूको फङ्सनहरू के के हो त भन्दै हामीले डिफ्रेन्सिएट गरेर आफैले त्यो घोक्नुभन्दा पनि नाम सम्झिने बित्तिकै तपाईँहरूलाई त्यो लेभलिङ फ्यालोपियन ट्युबको लेभलिङ सम्झिने बित्तिकै त्यो लेभलिङ त्यो इच अब जस्तै एस्थमसको काम के हो होइन, इन्फन्डिबुलमको काम के हो, एम्पुलाको काम के हो सम्झिने बित्तिकै तपाईँहरूले फङ्सन त्यहीमा लेख्न सक्नुहुन्छ क्या। जस्तै इन्फन्डिबुलमको काम के थियो, त्यो फिङ्गर लाइक प्रोजेक्सनवालाको काम के थियो, यहाँ ओभरीसँग टाँसेको भनेको त यहाँबाट ओभम लिने हो होइन, ओभम कलेक्ट गर्ने काम थियो। अनि त्यसपछि transport to ovum of to ovum to uterus भनेको चाहिँ अब त्यसरी ट्रान्सपोर्ट गर्ने पनि त्यसैको काम थियो है। अनि त्यसपछि अब आउँछ एम्पुला। एम्पुला भनेको के हो? साइड अफ फर्टिलाइजेसन हो कि होइन है। भने अब आउँछ इस्थमस, त्यसले के गरेको थियो? एम्पुला फर्टिलाइज्ड भएको एगलाई क्यारी गर्ने काम गर्छ गर्दैन इस्थमसले होइन, किनकि यो त युटेरस र एम्पुलाको चाहिँ बिचको ब्रिज हो कि होइन, यो पुल जस्तो हो कि होइन इस्थमस है। इस्थमस कहाँ हुन्छ? एम्पुला र युटेरसको बिचमा हुन्छ नि त। सो त्यसले के गर्ने रहेछ? फर्टिलाइज भएको ओभमलाई चाहिँ के गर्दो रहेछ? युटेरसमा लिएर जाँदो रहेछ होइन। भने अर्को के गर्दो रहेछ? नरिसमेन्ट टु ओभम, बसिन्जेल फर्टिलाइजेसन इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्न खोजेको त त्यसलाई पोषण पुऱ्याइदिएको होइन। जहाँ फर्टिलाइजेसन गर्ने वातावरण मिलाउनु भन्न फर्टिलाइजेसन हुनु भनेको त वातावरण राम्रो भएर पो त्यहाँ फर्टिलाइज भएको त। सो त्यसले गर्दा के हुने भयो? नरिसमेन्टहरू प्रोभाइड हुने भयो है। अनि अर्को भनेको त्यहाँ भएका सिलियाहरू, यस्तो फि यस्तो फि सिलिया भनेको चाहिँ यस्तो यस्तो हाम्रो यो ट्युबहरूमा चाहिँ यस्तो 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 परेको हुन्छ कि जसले गर्दाखेरि चाहिँ मुभमेन्टलाई चाहिँ इजी बनाइदिन्छ कि। यस्तो जाली हातको जस्तो यस्तो यस्तो परेको जाली जस्तो हुन्छ, त्यो जालीले चाहिँ मुभमेन्टमा चाहिँ हेल्प गर्छ है। सो यसले गर्दाखेरि चाहिँ ओभरअल फ्यालोपियन ट्युबको चाहिँ हामीले फङ्सन्स लेख्न सक्छौँ यदि हामीले त्यसको पार्ट्सहरू सम्झ्यौँ भने। सो इच पार्टको आफ्नो फङ्सन लेखिदिने बित्तिकै फ्यालोपियन ट्युबको चाहिँ होल फङ्सन आइपुग्छ है। सो हामीले त्यसरी सम्झिन सक्छौँ, ठिक छ। फ्यालोपियन ट्युबको फङ्सन सम्झिन सक्नुहुन्छ अब? इच पार्टको लेभलिङ सम्झिने बित्तिकै तपाईँलाई फ्यालोपियन ट्युबको हरेक फङ्सन याद हुन्छ है। पार्टले गर्ने कामहरू सबै त हो नि, फ्यालोपियन ट्युबभित्र आउने कुराहरू जे जे छन् ती सबैको फङ्सन नै त फ्यालोपियन ट्युबको फङ्सन भयो नि त है त, ठिक छ। ल, अब हामी जान्छौँ ओभरिजमा। ओभरिज भन्ने त हजुरहरूले देख्नु भएकै छ होला, यस्तो यस्तो परेको अनि यस्तो छ नि, यसलाई चाहिँ ओभरी भन्छ, अन्डा बन्ने ठाउँ है। सो ओभरिज भनेको चाहिँ के हो? फिमेल रिप्रोडक्टिभ ग्ल्यान्ड हो, जसले चाहिँ के प्रड्युस गर्छ? ओभा होइन, फिमेल हर्मोन्स। यसलाई के पनि भनिन्छ? प्राइमेरी ग्ल्यान्ड पनि भन्ने गर्छ फिमेलको है। प्राइमेरी सेक्स हर्मोन अथवा के अरे यो हाम्रो चाहिँ के अरे ओभाहरू प्रड्युस गर्ने, फिमेल हर्मोन्सहरू प्रड्युस गर्ने भएका कारणले यसलाई प्राइमेरी ग्ल्यान्ड पनि भन्ने गर्छ ओभरीलाई र केलाई? टेस्टिसलाई है। सो यो चाहिँ के रहेछ? महिलाको प्रजनन ग्रन्थि हुन्, जसले चाहिँ अन्डा अथवा ओभा चाहिँ के गर्ने गर्छ? बनाउने गर्छ र महिलाको हर्मोनहरू पनि के गर्छ यसले? उत्पादन गर्छ। फिमेल हर्मोनहरू पनि यसले के गर्ने गर्छ? उत्पादन गर्ने गर्छ र अर्को के गर्छ? ओभाहरू पनि प्रड्युस गर्ने काम गर्छ है। Okay, two ovaries are present on the both side of the uterus. हाम्रो कतिवटा ओभरिज हुन्छ? दुईटा है। इच साइडमा चाहिँ के हुन्छ? एउटा ओभरिज यता, अर्को ओभरी यता हुन्छ, दुईटा हुन्छ भनेको छ भने इचले चाहिँ के प्रड्युस गर्छ यसले? सेक्स हर्मोन र ओभा चाहिँ प्रड्युस गर्ने गर्छ भने यसको सेप कस्तो हुन्छ? बदाम जस्तो है, अथवा ओभा सेप अलमोन्ड अथवा ओभा सेपको चाहिँ हुने गर्छ भनेको ओभरिजको चाहिँ है। सो ओभरिज चाहिँ यसरी निहालेर हेर्दा चाहिँ यस्तो यस्तो हुन्छ है। सो फर यसरी त्यसलाई माइक्रोस्कोपमा हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ अलि भित्रबाट। सो बाहिरी भाग चाहिँ के हो? कर्टेक्स भइहाल्यो अभियसली। अनि बिचको चाहिँ मेडुला, के अरे यो बिचको चाहिँ मेडुला, अनि इनर चाहिँ के हो? हिलियम है। सो यो चाहिँ क्युबोइडल इपिथेलियमले चाहिँ बनेको हुन्छ है। ओभरी चाहिँ क्युबोइडल एपिथेलियमले बनेको हुन्छ, जुन चाहिँ दुईटा हुन्छ है, इच साइडमा ह्याङ भएको हुन्छ होइन, जसको चाहिँ के हुन्छ? बाहिरको लेयरलाई कर्टेक्स भनिन्छ, अनि बिचकोलाई मेडुला भनिन्छ र इनर लेयरलाई चाहिँ हिलियम भन्छ भनेर बुझ्नु पर्यो है त। भने अब हामी कर्टेक्समा जान्छौँ। अझै हेर्ने हो भने यस्तो हुन्छ है, ओभरी यस्तो हुन्छ। ओभरीको त्यो अहिलेको देखेको थियो नि हाम्रो, यस्तो बाहिर यस्तो झुन्डेको अन्डा, त्यो यहाँ देखेको थिएँ नि मैले यहाँ तपाईँलाई फर्स्टमा फिगरमा देखाएको थिएँ नि। कहाँ गयो फिगर? यहाँ यो अन्डा देख्नु भएको छ नि यहाँ, यो अन्डा, यो अन्डाभित्र यस्तो हुन्छ। अहिले मैले देखाएको थिएँ नि फिगर है, त्यो फिगर यहाँ हेर्नु होला। यो यही फिगर हो है। यो अलिकति डिस्क्राइब गरेर अलिक जुम गरेको, अलिक भित्र माइक्रोस्कोपिक वालाबाट हेरेको वालामा यस्तो हुन्छ है। सो कर्टेक्स भनेको हामीले कर्टेक्सको कुरा गरेका थियौँ। सो कर्टेक्स अहिले मैले देखाइसकेँ, यो बाहिरको भाग यतिलाई, यो कर्टेक्स चाहिँ के रहेछ? आउटर पार्ट अफ the ओभरीको चाहिँ बाहिरी पार्ट रहेछ भन्नु पर्यो। भने यससँग के के कन्सिस्ट हुँदो रहेछ? Primordial follicle, maturing follicle, Graafian follicle र कर्पस ल्युटियम हुँदो रहेछ है। हेर्नु त, पहिल्यै के हुँदैन? मच्योर हुँदैन नि त, त्यही भएर प्राइमेरी फलिकल बन्छ है। अनि त्यसपछि के बन्छ? मच्योरिङ फलिकल बन्छ। अनि बल्ल लास्टमा चाहिँ ग्राफियन फलिकल भएर रिलिज भएर चाहिँ पछि रिलिज भइसकेपछि चाहिँ बल्ल कर्पस ल्युटियम बन्ने गर्छ है। त्यहाँ भएका एग रिलिज भइसकेपछि बल्ल कर्पस ल्युटियम बन्ने हो है। पहिला प्रिमोडियल फलिकल्सहरू बन्छ, सानो फलिकल बन्छ, त्यो मच्योर हुँदै अनि अलिकति मच्योर हुन्छ। मच्योर भइसकेपछि हामीलाई कहिले कहिले क्वेसन आउँछ एमसिक्यूमा है, मच्योर भएको फलिकुलर, यहाँ मच्योरिङ फलिकल्स पनि त पढाएछौँ होइन, तर हामी झुक्किन्छौँ कि एकदम मच्योरवाला फलिकललाई के भनिन्छ भनेर आउँछ। ओभरीको अथवा केही यो हुन्छ नि, ओभरीको चाहिँ मच्योर भएको फलिकल्सलाई के भनिन्छ भन्दाखेरि के भनिन्छ होला? मच्योरलाई के भनिन्छ? मच्योर फलिकललाई के भनिन्छ? थाहा छ होला? थाहा छ तपाईँहरूलाई? मच्योर फलिकललाई के भनिन्छ? कुन भइसकेपछि बल्ल ओभा निस्किन्छ? भन्नुहोस् त। कुन भएपछि निस्किन्छ? कुन होला मच्योरवाला फलिकललाई कुन के भनिन्छ? ट्राई गर्नुहोस् न एकचोटि। मच्योर भएको त्यहाँ देखाइदिइरहेको छु, मच्योर भएकोलाई के भनिँदो रहेछ? ओके, एकदमै राम्रो, ग्राफियन फलिकल है। कहिले कहिले झुकाउन सक्छ मान्छेले, मच्योरिङ फलिकल पनि आउँछ है अप्सनमा, तर मच्योरिङ फलिकललाई भन्न मिल्दैन। मच्योर फलिकल भनेको अझै हुँदैछ तर हुर्किँदैछ, तर लास्ट स्टेज अथवा अब निस्किने रेडी भइसकेको, ओभा रेडी भइसकेको फलिकललाई चाहिँ के भनिन्छ? ग्राफियन फलिकल भनिन्छ है। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ के हुन्छ? ग्राफियन फलिकल है त। ल, कहाँ गयो फेरि एकछिन।
भने एफएसएचले चाहिँ, फोलिकल स्टिमुलेटिङ हर्मोनले चाहिँ ओभरीलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ स्टिमुलेट गरेर चाहिँ ओभा प्रड्युस गर्नलाई, इस्ट्रोजन प्रड्युस गर्नलाई अथवा त्यो भएको ग्राफियन फलिकललाई अझै मच्योर बनाउनको लागि चाहिँ के गर्दो रहेछ, एफएसएच हर्मोनले चाहिँ यसमा चाहिँ भूमिका खेल्दो रहेछ भनेको। भने ल्युटिनाइजिङ हर्मोनले चाहिँ के गर्दो रहेछ, हाम्रो चाहिँ ग्राफियन फलिकलबाट एग निस्किसकेपछि अब चाहिँ त्यसलाई चाहिँ के बनाउँदो रहेछ, ग्राफियन फलिकल बनाउँदो रहेछ। भने यो ग्राफियन फलिकलले चाहिँ के अरे सिक्रेट गर्छ, प्रोजेस्टेरोन सिक्रेट गर्छ, जुनले चाहिँ हामीलाई चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ अथवा प्रेग्नेन्सी हुने टाइम, ओभुलेसनको टाइममा चाहिँ जुन युटेरसको लाइनिङहरूलाई चाहिँ थिक बनाउनलाई चाहिँ हेल्प गर्छ, सो that in case कुनै फर्टिलाइजेसन्सहरू अकर भयो भने होल्ड गर्न सकौँ भनेर चाहिँ के गर्छ, यो कर्पस ल्युटियम जुन के अरे यो अन्डा निस्किसकेपछिको यो ग्राफियन फोलिकल बन्छ, यसले चाहिँ के गर्छ, प्रोजेस्टेरोन चाहिँ निकाल्ने काम, सिक्रेट गर्ने काम गर्छ, जसले गर्दा युटेरसको लाइनिङ चाहिँ के हुन्छ, थिक हुन जान्छ। भने अर्को काम एलएचको भनेको चाहिँ ओभुलेसन गराउने पनि हो है। तपाईँलाई कहिले कहिले एमसिक्यूमा अर्को पनि क्वेसन आउँछ, के अरे ओभुलेसन कति बेला अकर हुन्छ भनेर सोध्छ है। ओभुलेसन कति बेला अकर हुन्छ भन्दाखेरि चाहिँ कुन हर्मोन राइज हुँदा भन्दाखेरि कतिले एफएसएच एलएच देखिरह, एफएसएचहरू एलएच एकैचोटि देखिरहेको हुन्छ, त्यही भएर यो नै टिक लगाइदिन्छ होइन। तर यसको मेन एन्सर भनेको चाहिँ एलएच हो है। जब एलएच लेभल बढी हुन्छ, हाई हुन जान्छ है, तपाईँको ओभुलेसन हुने टाइममा हाई हुन्छ र बिस्तारै घट्दै जाने बेलामा चाहिँ के हुन्छ, अनि ओभुलेसन हुने गर्छ है त। सो एलएच लेभल सर्ज हुँदाखेरि धेरै जसो आउने भनेको सर्ज, राइजेस भनेको चाहिँ तपाईँलाई बुझ्नको लागि राख्दै मैले, तर हामीलाई चाहिँ क्वेसनमा ए अप्सनमा चाहिँ एलएच लेभल सर्ज भनेर आउँछ। त्यो सर्ज हुँदाखेरि चाहिँ के हुने रहेछ, ओभुलेसन हुने रहेछ है त। ठिक छ। बडीमा जब तपाईँको एलएच लेभल चाहिँ हाई हुन्छ अनि बल्ल अन्डा चाहिँ निस्किने काम गर्छ भनेको है। जबसम्म एलएच लेभल हाई हुँदैन तबसम्म ओभुलेसन अकर हुँदैन, बुझिराख्नु होला है त। भने अब हामी जान्छौँ, कर्टेक्स सक्यो, अब मेडुलामा जान्छौँ। मेडुला भनेको चाहिँ के हो, इनर पार्ट हो है। इनर पार्ट अफ के हो, ओभरीको चाहिँ भित्री भाग हो है। भने यसको फिचर्सहरू, विशेषता के के हुन् भन्दा चाहिँ यो ओभरीको सेन्टरमा छ। मेडुला भन्ने मिडल भन्ने बित्तिकै सेन्टर भइहाल्यो होइन। भने यसमा के के कन्टेन्ट हुँदो रहेछ, अहिलेको बाहिरमा फलिकल्सहरू कन्टेन्ट हुन्थ्यो रहेछ भने यसमा अब के हुने भयो, भित्री भागमा हाम्रो ब्लड भेसल्सहरू, लिम्फ भेसल्सहरू है, अनि नसाहरू चाहिँ हुने भयो भने यो चाहिँ लुज कनेक्टिभ टिस्युबाट बनेको हुन्छ, जसले चाहिँ के गरे हुन्छ, ओभरी कर्टेक्स जुन ओभरीको जुन कर्टेक्स छ नि बाहिरी भाग, त्यसलाई चाहिँ के गरेको हुन्छ, सपोर्ट पुर्याइरहेको हुन्छ है। मेडुला भन्ने बित्तिकै अलिकति भित्रको अथवा सेन्टरको भाग भयो। सेन्टरको भागहरूमा के हुन्छ, नसाहरू हुन्छ नि त होइन। बाहिरी भाग हाम्रो फर इक्जाम्पल एउटा बडीको मात्रै त्यो होइन, तर पनि एउटा बडीलाई कन्सिडर गरेर लियौँ, हाम्रो यसो बाहिर हेर्दाखेरि हाम्रो बाहिरी सर्फेसमा के त छालाहरू छ र अब छालाको भित्र बल्ल नसाहरू छ नि, त्यस्तै हो ओभरीको नि बाहिरको कर्टेक्स भइहाल्यो होइन, बाहिर फलिकल्सहरू छ, बिचमा मेडुला छ, मेडुलामा के छ, नसाहरू छ, नसाहरू ब्लड अनि लिम्फ भेसल्सहरू छ भने यो चाहिँ केले बनेको हुन्छ, लुज कनेक्टिभ टिस्युले बनेको हुन्छ। जसरी हाम्रो स्किनले चाहिँ हाम्रो भित्र भएका भेन्सहरूलाई चाहिँ यसले प्रोटेक्ट गरेको छ, सपोर्ट गरेको छ, त्यसरी नै के गरेको छ, मेडुलाले पनि ओभरीलाई चाहिँ के गरेको छ, कर्टेक्सलाई चाहिँ सपोर्ट गरिरहेको छ भनेको है त। भने ओभरीको फङ्सन के हो त भन्दा चाहिँ ओभा प्रड्युस गर्ने, अभियसली मेन फङ्सन त अन्डा नै उत्पादन गर्ने हो होइन। भने अब मच्योर भइसकेपछि त्यसलाई निकालिदिने काम पनि कसको हो, ओभरीकै हो। भने अर्को भनेको एस्ट्रोजन हर्मोन सिक्रेट गर्नु र प्रोजेस्टेरोन हर्मोन सिक्रेट गर्नु पनि के हो, ओभरीको नै काम हो है। किनकि हाम्रो ओभरी भन्ने बित्तिकै हामीले के भनेको थियौँ, एउटा ओभा रिलिज गर्ने प्लस सेक्स हर्मोन भनेको थिएँ होइन। सेक्स हर्मोन भन्ने बित्तिकै अब हाम्रो के के भयो काम, ओभा प्रड्युस गर्ने भयो, ओभुलेसनको लागि रिलिज के अरे एग रिलिज गर्ने काम पनि उसैको भयो, अनि एस्ट्रोजन पनि प्रोजेस्टेरोन पनि है सिक्रेट गर्ने काम चाहिँ के को भयो, ओभरीको भयो है त। ल भने अर्को भनेको चाहिँ फिमेल सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स। फिमेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स भनेको के के पर्छ, फिमेलमा सेक्सुअल क्यारेक्टरिस्टिक्स के के पर्छ सेकेन्डरी? सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स के के पर्छ?
भन्नुहोस् त। खै कोही बोल्नु हुँदैन त, एन्सर दिनुहोस् न। ग्रोथ अफ के के हो? चेस्ट होइन, चेस्ट हुनु ग्रोथ हुनु पनि हो, प्युबिक हेयरहरू हुनु पनि हो होइन, भोइसेस चेन्जेसहरू पनि हो होइन। ओके, ब्रेस्ट भन्नुभएको छ, ठिक छ। सो योहरू के हो, यसलाई रेगुलेट गर्नलाई पनि ओभरीले चाहिँ हेल्प गरिरहेको हुन्छ भने अर्को भनेको ओभरअल मेन्स्ट्रुअल साइकललाई रेगुलेट गर्ने काम पनि उसैको हो होइन। अनि अर्को चाहिँ प्रेग्नेन्सी र प्रेग्नेन्सी मेन्टेन गरिराख्ने काम पनि उसैको हो भनेको छ है त। ल, अब हामी जान्छौँ एसेसरी के अरे एसेसरी अर्ग्यान। एसेसरी अर्ग्यान हाम्रो कुन थियो दुईटा भन्नुहोस् त? के थियो एसेसरी अर्ग्यान हामीले अस्ति पढ्दा? के थियो एसेसरी? दुईटा पढेको थियौँ नि हामीले। के भन्नुभएको छ यहाँ खै? म्याम, प्राइमरी चाहिँ कुन हो म्याम? ब्रेस्ट के भन्नु, ए प्राइमेरी चाहिँ कुन चाहिँ हो भन्नुभएको? प्राइमेरी चाहिँ हाम्रो चाहिँ डिरेक्टली कुन कुरा चाहिँ रिप्रोडक्सनसँग रिलेट हुन्छ नि, जस्तै सर्भिक्स भयो, ओभरिज भयो, युटेरस भयो, फ्यालोपियन ट्युबहरू, यिनीहरू भयो नि, जुन चाहिँ डिरेक्टली चाहिँ बर्थको लागि अथवा रिप्रोडक्सनको लागि रेस्पोन्सिबल हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ? प्राइमेरी भनिन्छ है त। ल, अर्को भनेको ब्रेस्ट। ब्रेस्ट भनेको चाहिँ पेयर अफ मेमोरी ग्ल्यान्ड हो, मेमोरी ग्ल्यान्डको पेयर हो, जुन चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? छातीमा, चेस्ट वालमा भनेको छ नि। यो चाहिँ एसेसरी अर्ग्यान हो of the female reproductive system and is responsible for milk production after child birth है। ठिक छ। के रहेछ ब्रेस्ट भनेको चाहिँ के रहेछ? एसेसरी अर्ग्यान भनेको के हो? एसेसरी अर्ग्यान भनेको के हो? सहायक अङ्ग भन्छ क्या, सहायक है। एउटा फिमेलको लागि चाहिँ असिस्ट गर्ने कुनै पनि प्राइमेरी अर्ग्यानहरूलाई अथवा सिस्टमहरूलाई असिस्ट गर्ने चाहिँ के हो यो? सहायक अङ्ग हो ब्रेस्ट भनेको चाहिँ है त। सो ब्रेस्ट भनेको पेयर अफ म्यामरी ग्ल्यान्ड हो, जुन चाहिँ कहाँ हुन्छ? चेस्ट वालमा प्रेजेन्ट हुन्छ भने यो चाहिँ के हो? Accessory organ of female reproductive system and is के को लागि सहायक, के को लागि सहयोग गर्दो रहेछ यसले? मिल्क प्रोडक्सनको लागि चाहिँ, चाइल्ड बर्थ पछि चाहिँ मिल्क प्रोडक्सनको लागि चाहिँ यसले के गर्दो रहेछ? सहयोग गर्दो रहेछ भने यो कहाँ लोकेटेड छ भनेको चाहिँ स्टेर्नमको इच साइडमा चाहिँ, स्टेर्नम छ नि हाम्रो, सो स्टेर्नमको चाहिँ इच साइडमा चाहिँ लोकेटेड छ भने यो चाहिँ सेकेन्ड रिबदेखि चाहिँ सिक्ससम्म चाहिँ के छ, यसले चाहिँ ओगटेको छ ब्रेस्टले चाहिँ है। स्टेर्नमको सेकेन्ड रिबदेखि चाहिँ सिक्स्थ रिबसम्म चाहिँ यसले के गरेको छ? ओगट्ने काम गरेको छ, एक्सटेन्ड गरेको छ भने ब्रेस्टमा चाहिँ कुन कुन हर्मोन्सहरू हुन्छ भन्दाखेरि एउटा प्रोल्याक्टिन हुन्छ, एउटा अक्सिटोसिन हुन्छ, अर्को एस्ट्रोजन र प्रोजेस्टेरोन है। सो प्रोल्याक्टिन हर्मोनको काम भनेको के हो भनेको चाहिँ मिल्कहरू बनाउने, प्रड्युस गर्ने भने अक्सिटोसिनको काम चाहिँ के हो? त्यसलाई निकाल्ने, बाहिर निकाल्ने, इजेक्सन भनेको चाहिँ बाहिर फाल्ने काम, निकाल्ने काम चाहिँ अक्सिटोसिनको हो भने एस्ट्रोजनको काम चाहिँ के रहेछ? ब्रेस्टको ग्रोथ गराउने र प्रोजेस्टेरोनको चाहिँ के हो? म्यामरी ग्ल्यान्डहरूको चाहिँ के गर्ने? डेभलपमेन्ट गराउने काम चाहिँ हो है। सो ब्रेस्टभित्र चाहिँ चारवटा हर्मोन्सहरूले काम एक्टिभली काम गर्दो रहेछ, त्यही भएर यसको नाम चाहिँ ए के के रहेछ? प्रोल्याक्टिन रहेछ, अक्सिटोसिन रहेछ, एस्ट्रोजन रहेछ र प्रोजेस्टेरोन रहेछ। जहाँ चाहिँ प्रोल्याक्टिनको काम के रहेछ? मिल्क प्रोडक्सनहरू स्टिमुलेट गर्ने, मिल्क प्रोडक्सन गर्ने भने अक्सिटोसिनको चाहिँ के गर्ने? त्यसलाई इजेक्ट गर्ने, निकाल्ने काम हो भने एस्ट्रोजनको चाहिँ के हो? ब्रेस्टलाई चाहिँ ग्रोथ गराउने र प्रोजेस्टेरोनको चाहिँ के हो? मेमोरी ग्ल्यान्ड चाहिँ डेभलपमेन्ट गराउने है त। भने अब यसको पार्ट्सहरूमा के के पर्छ ब्रेस्टको भन्ने बित्तिकै निपल, जुन चाहिँ के हो? स्तनाग्र भनेको बच्चाले चुस्ने भाग छ नि, त्यो चाहिँ के हो? निपल, दुध चुस्ने भाग है। त्यो चाहिँ सेन्टरमा छ, center raised portion of the breast, ब्रेस्टको चाहिँ सेन्टरमा छ भने यसमा चाहिँ के हुन्छ? Opening of the milk duct, मिल्कको डक्टहरू, मिल्क डक्टहरू जहाँ छ नि, तान्द्राहरू भएर त्यहाँ खुल्ने ठाउँ, त्यसको ओपनिङहरू चाहिँ त्यहाँ प्रेजेन्ट छ अरे क्या निप्पलमा। भने बेबीले चाहिँ निप्पलको थ्रु चाहिँ के गर्छ? मिल्क चाहिँ सक गर्ने काम गर्छ। भने एरियोला भनेको चाहिँ हाम्रो चाहिँ यस्तो कालो भाग छ नि, यति निप्पल भयो बा यतिको कालो कालो भाग छ नि, त्यसलाई चाहिँ के भन्ने गरिन्छ हामीले? एरियोला है। एरियोला भनेको चाहिँ डार्क सर्कुलर एरिया हो, जुन चाहिँ निप्पलको वरिपरि हुने गर्छ है। यसले चाहिँ के गरेको हुन्छ? सिबासियस ग्ल्यान्ड चाहिँ कन्टेन गरेको हुन्छ, किनकि लुब्रिकेन्ट अलिकति बच्चाले तान्दाखेरि अलिक साह्रो भयो भने तान्न सक्दैन नि त, होइन? सो त्यसले चाहिँ यसले के गर्ने गर्छ? अलिक चिप्लो बनाउने, चिल्लो बनाउने काम चाहिँ एरियोलाले चाहिँ गर्ने गर्छ। सो that के अरे बेबीले मिल्क सक गर्दाखेरि चाहिँ इजिली चाहिँ उसले अभाइलेबल होस्, इजिली पाओस् भनेर है त। भने लोब्स अथवा लोब्युल्सहरू चाहिँ ब्रेस्टभित्र हुने गर्छ, जसले चाहिँ मिल्क प्रोडक्सनमा चाहिँ हेल्प गरिरहेको हुन्छ है। सो त्यो चाहिँ कतिवटा हुँदो रहेछ? 15देखि 20वटा लोबहरू हुँदो रहेछ है, एलओबिइएस लोबहरू हुँदो रहेछ। सो त्योहरूमा चाहिँ के हुँदो रहेछ? मिल्क प्रोडक्सन चाहिँ हुने गर्दो रहेछ। भने अर्को के हुँदो रहेछ ब्रेस्टमा? ल्याक्टिफेरस डक्ट भन्ने हुँदो रहेछ, जसले चाहिँ दुधहरू चाहिँ बनेको दुधहरूलाई चाहिँ बोक्ने काम गर्छ है, दुध बोक्ने नली भनेको छ। सो यसले चाहिँ लोब्युल्समा बनेको लोब्युल्सहरूमा बनेको के अरे मिल्कलाई चाहिँ, प्रड्युस भएको मिल्कलाई चाहिँ के गर्दो रहेछ? निपलसम्म ल्याउने काम चाहिँ ल्याक्टिफेरस डक्टले चाहिँ गर्दो रहेछ। भने त्यहाँ चाहिँ फ्याटी टिस्युहरू पनि, ब्रेस्टमा त अभियसली फ्याटी टिस्युजहरू छ नि त हाम्रो, होइन? सो बोसोहरू छ। सो त्यसले चाहिँ के गर्दो रहेछ? सेप र साइजहरू चाहिँ ब्रेस्टलाई चाहिँ के गर्दो रहेछ? प्रोभाइड गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सो निपल रहेछ, निपलले चाहिँ के गर्दो रहेछ? ब्रेस्टलाई चाहिँ, ए बच्चालाई चाहिँ बेबी के अरे त्यहाँ चाहिँ मिल्क सक गर्नलाई हेल्प गर्दो रहेछ। एरियोलरले के गर्दो रहेछ? लुब्रिकेसनहरू प्रोभाइड गर्ने रहेछ है, चिल्लो बनाउँदो रहेछ। अर्को लोब्सहरूले के गर्दो रहेछ? लोब्स अथवा लोब्युल्सहरूले चाहिँ मिल्क प्रोडक्सन गर्नलाई, प्रड्युस गर्नलाई हेल्प गर्दो रहेछ। भने प्रड्युस भएको मिल्कलाई चाहिँ निप्पलसम्म लग्ने काम चाहिँ केले गर्दो रहेछ? ल्याक्टिफेरस डक्टले चाहिँ गर्दो रहेछ है त। भने यसलाई ब्रेस्टलाई ओभरअल सेप एन्ड साइज दिने चाहिँ, सेप र साइज दिने काम चाहिँ कसले गर्दो रहेछ? फ्याटी टिस्युले है। ठिक छ, बुझ्नुभयो ब्रेस्टको बारेमा? ब्रेस्टकोमा केही कन्फ्युजन छ? छ? बुझ्नु भएको छ कि बुझ्नु भएको छैन भने छैन भन्नु है। क्लियर भन्नुभएको, क्लियर म्याम भन्नुभएको। Okay, good. मैले पढाएकोमा कसैलाई केही समस्या छ, नबुझेको केही भन्नुपर्ने छ भने प्लिज फिल फ्री है, एकदमै फ्री भएर भन्नु होला है। तपाईँहरू पनि ध्यान दिएर सुन्नु पर्यो, बुझाइदिनु, नबुझेको कुरा कहाँ के छ भन्नु, म बुझाइदिन्छु। सो केही कन्फ्युजन छ, नबोलेको केही छ, नबुझेको अझै एकचोटि भन्दै हुन्थ्यो भन्ने छ भने पनि सोद्धा हुन्छ है त। बुझिराख्नु भएको छ? इङ्ग्लिस त धेरै भएको छैन होला, नेपालीमा नि छ धेरै नै, बुझिराख्नु भएको छ होला है। नेपालीमा नि लेखिदिएको छु मैले, बुझ्नुहुन्छ भनेर। सो नेपालीमा नि छ है, तर सबै यो ल्याक्टोफेरस डक्ट यिनीहरूलाई चाहिँ सबै कन्भर्ट गर्न चाहिँ मिल्दैन, अलिअलि तपाईँले घोक्न पनि पर्छ है, अलिकति प्रोसेस गर्न गाह्रो हुन्छ होला, तर यो चाहिँ घोक्नै पर्छ, किनकि यस्तो लोब्सहरूलाई के भन्छ? लोब्स लोब्युल्सहरूलाई के भन्छ नेपालीमा? थाहा छ कसैलाई? ल, थाहा छैन। ल, अब अर्को एसेसरी ग्ल्यान्ड भनेर चाहिँ हामीले अर्को के पढेको थियौँ? बार्थोलिन्स ग्ल्यान्ड भनेर थियौँ है। बार्थोलिन्स ग्ल्यान्ड भनेको म एकचोटि यहाँ फिगर ल्यायो भनेको ल्याएर हिँड्दैछु, पक्ने त्यहाँ छ होला, ल्याएको थिएँ मैले, कुनमा राखेँ राखेँ। ल, मैले एकैछिन तपाईँलाई बार्थोलिन ग्ल्यान्ड भन्ने ए एसेसरी अर्ग्यानमा राखेर रहेछु। ल, यो चाहिँ छ नि, हेर्नुहोस् त, यो तपाईँको 4 o'clock, ल 4 o'clock, ल हाम्रो यस्तो क्या पोस्टेरियर भागको दुई साइडमा हुन्छ, रातैवाला भएछ फेरि। यो पोस्टेरियर भनेको तल्लो भागको दुई भागतिर यस्तो साइड साइडमा हुन्छ नि, त्यहाँ चाहिँ हुने गर्छ है। सो हामीले अब त्यही नै हेर्दैछौँ, त्यो चाहिँ पोस्टेरियर पार्टमा चाहिँ हुने गर्छ तलपट्टि।
सो बार्थोलिन ग्ल्यान्ड भनेको चाहिँ दुईटा स्मल म्युकस सिक्रेटिङ ग्ल्यान्डहरू हो, चिफ्लो बनाउने ग्ल्यान्ड के, अलि चिफ्लो बनाउने चाहिँ ग्ल्यान्डहरू हो, जुन चाहिँ भजाइनलको ओपनिङको चाहिँ केमा हुन्छ, दुवै साइडमा चाहिँ पाइने गर्छ भने अहिले मैले पोस्टेरियर साइड भनेर देखाएको थिएँ नि, यो भजाइनल एरियाको या तलपट्टि हुने गर्छ, यसरी यसरी है। जेनरली 4 ओ क्लक र 8 ओ क्लक, घडीको 4 ओ क्लक र 8 ओ क्लक कहाँ हुन्छ? यो 12 र 1 भनेपछि 1 1 2 3 1 2, यो 3 भयो, 4 भनेपछि यहाँ एउटा हुने रहेछ, अनि 5 6 7 8 भनेको यतापट्टि हुने रहेछ। भनेको यहीँ भयो कि भएन? भजाइनाको 4 ओ क्लक रिजन र 8 ओ क्लक रिजनमा चाहिँ के हुने रहेछ? यो चाहिँ भेटिने रहेछ भल्भाको भनेको है त। सो बार्थोलिन ग्ल्यान्ड भनेको के रहेछ? भजाइनालाई चाहिँ चिफ्लो बनाउने काम चाहिँ यो ग्ल्यान्डले गर्ने गर्छ है, किनकि यसले चाहिँ एउटा म्युकस चाहिँ सिक्रेट गर्ने काम गर्छ क्या, जसले गर्दाखेरि चाहिँ भजाइनालाई चाहिँ के बनाउँछ यसले? चिफ्लो बनाउने काम गर्छ है। तर केही कारणवश त्यो राम्रोसँग सिक्रेट हुन पाएन भने चाहिँ त्यहाँ एउटा यस्तो डल्लो जस्तो त्यो म्युकसहरू कलेक्ट भएर चाहिँ डल्लो जस्तो बन्ने गर्छ, जसलाई चाहिँ हामीले बार्थोलियन सिस्ट पनि भन्ने गर्छौँ है। त्यो अहिले मैले एउटा फिगरमा डल्लोवाला देखाएको थिएँ नि, त्यो भनेको बार्थोलियन सिस्ट हो है। सो बार्थोलियन सरी ग्ल्यान्डको फङ्सन के हो भन्दा चाहिँ मेन चाहिँ सिक्रेसनहरू के गर्ने, यसको मेन फङ्सन भनेको नै म्युकस सिक्रेसन हो है। यसले चाहिँ चिल्लो तरल पदार्थहरू चाहिँ यसले के गर्दो रहेछ? उत्पादन गर्ने काम गर्दो रहेछ। सो that during sexual इन्टरकोर्सको बेलामा चाहिँ, यौन सम्पर्कको बेलामा चाहिँ यसले के गर्दो रहेछ? योनिलाई चाहिँ अथवा हाम्रो भजाइनालाई चाहिँ चिल्लो अथवा भिजेको चाहिँ बनाउने रहेछ है। सो अलि चिफ्लो लुब्रिकेसन, सो that कुनै पनि फ्रिक्सनहरू नभएर, यदि त्यहाँ यदि इन केस बार्थोलियन ग्ल्यान्ड नभएको भए र त्यहाँ चिफ्लो नभएको भए के हुन्थ्यो? सेक्सुअल इन्टरकोर्सको बेलामा चाहिँ के हुने काम गर्थ्यो? फ्रिक्सनहरू हुने गर्थ्यो है, जसले गर्दा रगटिएर चाहिँ त्यहाँ के हुने गर्थ्यो? घाउ हुने गर्थ्यो। सो तर बार्थोलियन ग्ल्यान्डले चाहिँ के गर्छ? त्यहाँ चिल्लो पदार्थहरू चाहिँ सिक्रेट गर्छ, जसले गर्दाखेरि चाहिँ सेक्सुअल इन्टरकोर्सलाई चाहिँ के गराउँछ यसले? इजी अथवा कम्फर्टेबल बनाउँछ है। सो यसको काम भनेको के रहेछ? म्युकस सिक्रेट गर्ने है, लुब्रिकेसन ड्युरिङ सेक्सुअल इन्टरकोर्स, अनि अर्को चाहिँ फ्रिक्सनलाई चाहिँ रिड्युस गर्ने काम चाहिँ यसले गर्दो रहेछ है। रगटिने भएन, घाउहरू हुने भएन, फ्रिक्सन हुने भएन होइन, घिसणहरू कम हुने भयो। त्यही भएर यसको काम चाहिँ यो नै रहेछ है त। सो केही कन्फ्युजन छ यहाँसम्म? हामीले फिमेल र मेल रिप्रोडक्टिभ अर्ग्यानको चाहिँ त्यो एक्सटर्नल इन्टरनलहरू चाहिँ सकायौँ है त। ठिक छ यहाँसम्म के?
म्याम।
हजुर।
एकैछिन स्लाइड माथि गरिदिनु न, मेरो नेट गएको थियो, त्यही भएर।
कुन स्लाइड माथि?
त्यो ब्रेस्टको अलिक तल त्यो फङ्सन हो के के थियो नि त्यसमा।
ल, यो ब्रेस्टको फङ्सन त कहाँ छ? यही हो।
त्योभन्दा अर्को।
यो?
नै, त्यो पछाडिको पार्ट भन्दा यताको।
यो?
यो भइसक्यो त, योभन्दा अलि अगाडिको कुन थियो, भइहाल्यो।
यो भन्दा ए यही हो, ब्रेस्ट भन्दा यो फङ्सन अफ ओभरी।
भइहाल्यो।
भयो?
भयो म्याम, हजुर।
तपाईँहरूको नोट आइहाल्छ नि, के पिर मान्नु भएको? ल ठिक, केही प्रब्लम छ? छ कसैलाई? किनकि अब हामी अर्को मेन्स्ट्रुअल साइकलमा जाँदैछौँ, त्यही भएर केही प्रब्लम छ? बोल्नुहोस् न हजुर, बोल्नु बोल्नुभन्दा त म बुढी हुन लागिसकेँ तपाईँ। ल ल, अब हामी जान्छौँ मेन्स्ट्रुअल साइकलमा है। सो मेन्स्ट्रुअल साइकल अथवा फिजियोलोजी अफ मेन्स्ट्रुएसन, यिनीहरूकोबाट चाहिँ क्वेसन्सहरू चाहिँ आउने गर्छ है। लङ क्वेसन पनि आउने गर्छ, 5 मार्क्सको पनि आउने गर्छ, त्यही भएर एकदम इम्पोर्टेन्ट छ है। So what is menstrual cycle? Menstrual cycle भनेको के हो? मेन्स्ट्रुअल साइकल भनेको के हो? एउटा के हो? साइक्लिक युटेराइन डिस्चार्ज हो अनि यो के हो? फिजियोलोजिकल प्रोसेस हो as well as sign of puberty भनेको चाहिँ यो चाहिँ गर्भाशयबाट हुने के हो? चक्रिय भनेको रेगुलरली भइरहने, साइकल वाइज हुने चाहिँ के एउटा रगत डिस्चार्ज हुने युटेराइन एरियाबाट चाहिँ, होइन, भजाइना थ्रु चाहिँ के हुने, रक्तस्राव हुने है, युटेराइन डिस्चार्ज हुने एउटा के हो? प्रक्रिया हो, जसले चाहिँ के पनि सङ्केत गरेको हुन्छ? यौनावस्था पनि सङ्केत गरिरहेको हुन्छ। सो अर्को डेफिनेसन भनेको मेन्स्ट्रुअल साइकल भनेको चाहिँ के हो? रेगुलर, होइन, नियमित cyclic series of physiological changes in the female reproductive system involving the ovaries and uterus which prepares the body for possible pregnancy भनेको चाहिँ मासिक यो जुन धर्मचक्र छ नि, जुन मेन्स्ट्रुअल साइकल छ नि, यो भनेको चाहिँ महिलाको जुन प्रजनन प्रणालीमा हुने नियमित र के रहेछ, चक्रिय साइक्लिक एउटा के रहेछ, शारीरिक परिवर्तनहरूको के हो, एउटा श्रृङ्खला हो है, जसमा चाहिँ के हुन्छ, ओभरी र युटेरस चाहिँ हाम्रो के हुन्छ, संलग्न भएको हुन्छ। ओभरीले एग प्रड्युस गरे पो युटेरसमा भयो के अरे लाइनिङ हुन्छ, अनि त्यो लाइनिङ पछि के अरे स्पर्म नपाएपछि के अरे सेड भएर चाहिँ के हुन्छ, निस्किने काम गर्छ। सो यसमा चाहिँ दुवै नै इन्भल्भ हुने रहेछ कि रहेछ, ओभरिज र युटेरस दुवै संलग्न हुने रहेछ, होइन। सो यसले चाहिँ के भन्ने रहेछ, मेन्स्ट्रुअल साइकल अथवा सिम्पली भन्नुपर्दा चाहिँ पिरियोडिक श्रृङ्खलाबद्ध रूपमा चाहिँ, होइन, महिना वा महिनै पछि चाहिँ रेगुलर साइकलको रूपमा चाहिँ यदि ब्लड चाहिँ युटेरसबाट लस हुन्छ भने त्यसलाई के भनिन्छ? मेन्स्ट्रुअल साइकल भन्ने गरिन्छ है। मेन्स्ट्रुएसन अथवा मेन्स्ट्रुअल साइकल भनेको चाहिँ एउटा रेगुलर साइक्लिक सिरिज हो। केमा हुने? फिमेल रिप्रोडक्टिभ सिस्टममा हुने एउटा रेगुलर साइक्लिक सिरिज हो, जुनले चाहिँ के के इन्भल्भ गरेको हुन्छ? ओभरिज र युटेरसलाई इन्भल्भ गरेको हुन्छ भन्ने कुरा लेख्नु पर्यो है त। सो मेन्स्ट्रुएसन भन्ने बित्तिकै त पिरियडिक लस अफ ब्लड भइहाल्यो, होइन, from uterus. So menstrual cycle भन्ने बित्तिकै एउटा रेगुलर साइकल हो, जुनले चाहिँ केलाई इन्भल्भ गरेको हुन्छ? ओभरी र युटेरसलाई इन्भल्भ गरेको हुन्छ, जुन चाहिँ केमा हुन्छ? फिमेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ अकर हुने गर्छ, मेल रिप्रोडक्टिभ सिस्टममा त होइन नि त, होइन। सो मेन्स्ट्रुअल साइकल भनेको एउटा रेगुलर साइक्लिक साइकल अनुसार चलिरहने एउटा के हो, एउटा फिजियोलोजिकल चेन्ज हो, बडीमा हुने चेन्जेस हो, मेन्टल्ली त साइकोलोजिकल त होइन नि त, त्यही भएर फिजियोलोजिकल चेन्ज हो जुन चाहिँ फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा हुने गर्छ, जसले चाहिँ केलाई इन्भल्भ गर्छ? ओभरिज र युटेरसलाई नै इन्भल्भ गर्छ, जसको कारणले चाहिँ बडी चाहिँ के को लागि रेडी हुन्छ? प्रेग्नेन्सीको लागि चाहिँ प्रिपेयर गरेको हुन्छ भन्नु पर्यो है त। भने हाम्रो एभरेज ड्युरेसन कति हो त है? नर्मली चाहिँ एभरेजमा चाहिँ 28 डेज हो भने हाम्रो चाहिँ 21देखि 35 डेजसम्म पनि के हुनसक्छ? रेन्ज हुनसक्छ है। यतिसम्मलाई हामी नर्मलै कन्सिडर गर्छौँ है। अनि ड्युरेसन अफ ब्लड फ्लो चाहिँ कति हो? 3देखि 5 हो। रगत चाहिँ कति दिनसम्म बग्नुलाई नर्मल मानिन्छ? 3देखि 5 दिनसम्म बग्नु चाहिँ के हो? नर्मलै हो। यदि एक दिन मात्रै बग्छ मात्रै, होइन, अलिअलि मात्रै हुन्छ भने त्यो पनि के हो? राम्रो होइन है। ठिक्क हुनु पर्यो, तर एटलिस्ट 3 अर 5 डेजसम्म चाहिँ ब्लिडिङ हुनु चाहिँ राम्रो हो। तर लामो कसै कसैको त धेरै त्यो हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि चाहिँ 10 दिन, होइन, 7-8 दिनसम्म नै ब्लड बगिरहने हुन्छ नि त। त्यो भनेको चाहिँ के हो? एबनर्मल हो है, देखाउनु पर्ने हुन्छ त्यो हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि, इम्ब्यालेन्सले गर्दाखेरि हो। So normal amount of blood loss पनि कति हुनुपर्छ? 30देखि 80 ml जति हुनुपर्छ है। नर्मली 30देखि 80 ml छ भने नर्मल हो, नत्र त्यो के हो? त्यो पनि हेभी ब्लड फ्लो भनेर गनिन्छ हामीले। भने फर्स्ट मेन्स्ट्रुएसनलाई के भनिन्छ? मेनार्की। कहिले कहिले एमसिक्यूमा आयो भने ब्रेस्ट बड हुनुलाई चाहिँ के भनिन्छ? ब्रेस्ट बड देखिनुलाई के भन्छ?
थेलार्च।
ओके, थेलार्की है। थेलार्की भन्छ भने यसलाई चाहिँ फर्स्ट मेन्स्ट्रुएसनलाई चाहिँ के भन्दो रहेछ? मेनार्की है त। भने हाम्रो हुनुपर्ने एज चाहिँ के हो? 10 to 14 years हो है। टाइम अफ मेनार्की भनेको फर्स्ट मेन्स्ट्रुएसन हुनुपर्ने एज चाहिँ हाम्रो कति हो? 10 to 14 हो। भने यदि इन केस केही गरी चाहिँ 10 वर्षभन्दा अघि नै मेन्स्ट्रुएसन स्टार्ट हुन्छ भने त्यसलाई के भनिन्छ? प्रिकोकियस पिरियड भनिन्छ। के भनिँदो रहेछ? प्रिकोकियस पिरियड भन्ने गर्दछौँ है त। भने एमेनोरिया भनेको चाहिँ के हो? एब्सेन्स अफ मेन्स्ट्रुएसन। यदि पिरियडै हुँदैन है राम्रोसँग, होइन, कम्प्लिट लामो समयसम्म हुनुलाई त अर्को मेनोपज भनिहाल्यो, होइन। तर एक महिना हुने अनि अर्को 2-3 महिना नहुने, होइन, फेरि हुने, इरेगुलर हुने, मिस्ड मेन्स्ट्रुएसनहरू हुने, त्यस्तो एब्सेन्स हुने, ब्लड ब्लिडिङै नदेखिने छ भने त्यसलाई के भनिन्छ?
एमेनोरिया भन्ने गरिन्छ। भने मेनोपज भनेको चाहिँ के रहेछ? पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन। यदि मेन्सुरेसन अब रिपिट हुँदैन है, साइक्लिकमा हुनुपर्ने त्यो भएको छैन भने त्यसलाई के भनिन्छ? मेनोपज भनिन्छ। जुन चाहिँ प्राय कति बेलादेखि हुन्छ? 45देखि 50 वर्षको उमेर पछि चाहिँ हुने गर्छ है त। यो चाहिँ जेनेरल तपाईँको यो टर्मिनोलोजिजहरू चाहिँ हो है, अलिकति थाहा पाउनुपर्ने कुराहरू। भने अब हामी जान्छौँ लङ क्वेसनतिर है, मेन्स्ट्रुअल साइकलको बारेमा। मेन्स्ट्रुअल साइकलको फेजेसहरू चाहिँ एक्चुअलमा हामीले तिनवटा अथवा चारवटा लेख्न मिल्छ। यसमा ओभुलेसन पनि लेख्न मिल्छ, तर ओभुलेसन चाहिँ प्रोलिफेरेटिभमै इन्क्लुड हुने भएका कारणले गर्दाखेरि चाहिँ मैले यहाँ ओभुलेसन लेखेको छैन है। सो तर हामीले चारवटा फेज बनाउन नि मिल्छ, तिनवटा फेज बनाउन नि मिल्छ, बुझ्नुभयो? किनकि प्रोलिफेरेटिभ फेजमै ओभुलेसन पनि त्यसैमा पर्ने भएको कारणले गर्दा मैले चाहिँ छुट्टाएको छैन है त। यो प्रोलिफेरेटिभ फेज भनेको यस्तो फेज हो कि जहाँ मेन्स्ट्रुएसन पनि पर्छ है, किनकि मेन्स्ट्रुएसन पनि यसैमा इन्क्लुड गर्न मिल्छ कि हामीले प्रोलिफेरेटिभ फलिकुलर फेजै त्यसलाई कन्सिडर गर्न मिल्छ कि। यो जस्ट मेन्स्ट्रुअल फेज भनेको तपाईँहरूलाई बुझाउनको लागि मात्रै हो, मेन्स्ट्रुएसन स्टार्ट भएदेखि के के हुन्छ भनेर है। किनकि तपाईँको अन्डा निस्किने बित्तिकै अर्को अन्डा बन्ने तयारी त भइसकेको हुन्छ नि त होइन, एउटा अन्डा निस्किने बित्तिकै अर्को त अन्डा त्यहाँ बनिरहेछ नि त होइन। त्यसले गर्दाखेरि यो मेन्स्ट्रुअल फेज पनि फलिकुलर प्रोलिफरेटिभ फेजमा अन्डा बन्ने हुने भएका कारणले गर्दाखेरि यो मेन्स्ट्रुएसन फेज पनि खास गरी प्रोलिफरेटिभमै आउँछ। तर हामीले चाहिँ अहिले यहाँ चाहिँ सजिलो होस् भनेर मात्रै छुट्याएका हौँ है त। सो फर्स्टमा हामी मेन्स्ट्रुएसन फेजमा जान्छौँ। सो यो महिनावारीको चाहिँ के हो, चक्रको चाहिँ त्यस्तो अवस्था हो जहाँ चाहिँ के हुन्छ, योनिबाट चाहिँ के हुने गर्छ, भजाइना थ्रु चाहिँ के हुने गर्छ, ब्लिडिङहरू हुने गर्छ है, रगतहरू निस्किने गर्छ, जुन चाहिँ कति दिनदेखि कतिसम्म हुने गर्छ, 3देखि 5 डेजसम्म चाहिँ हुने गर्छ है। यहाँ चाहिँ यदि ओभरीबाट जुन निस्केको जुन ओभम छ नि त्यो फर्टिलाइज हुन सकेन भने चाहिँ के हुने रहेछ, कर्पस ल्युटियम चाहिँ के हुन्छ, नष्ट हुन थाल्छ है। निस्किसकेपछि त्यहाँ जुन कर्पस ल्युटियम बनेको थियो, अहिले मैले भनेको थिएँ नि तपाईँहरूलाई होइन, ग्राफिन फोलिकलबाट ओभा निस्किसकेपछि कर्पस ल्युटियम बन्छ भनेको थिएँ नि। सो त्यो कर्पस ल्युटियम चाहिँ अब जब फर्टिलाइज हुँदैन नि त्यो ओभम, त्यति बेला चाहिँ के हुनसक्छ, त्यो कर्पस ल्युटियम चाहिँ अब नष्ट हुँदै अझ डिस्ट्रोय हुँदै जान्छ है, जसले गर्दा चाहिँ रगतमा चाहिँ के हुन्छ, प्रोजेस्टेरोनको मात्रा चाहिँ के हुन्छ, घट्दै पनि जान्छ है। जसले गर्दा चाहिँ प्रोजेस्टेरोनको मात्रा घट्नाले चाहिँ जुन पाठेघरको इन्डोमेट्रियम, हामीले त हिजो त्यो उसमा पढेको थियौँ नि युटेरसको लेभलिङ पढ्दाखेरि, इन्डोमेट्रियम भनेकोले चाहिँ के गर्दो रहेछ, मिडल के अरे इनर लेयर हो है, युटेरसको इनर लेयर हो, जसले चाहिँ के गर्छ, फर्टिलाइज भएको एगलाई चाहिँ होल्ड गर्छ भन्थ्यो नि त होइन। सो त्यो इन्डोमेट्रियम लाइनिङ चाहिँ जुन चाहिँ अलिक भ्यास्कुलराइज भएर बसेको हुन्छ, त्यो चाहिँ के हुन थाल्छ, टुक्रिन थाल्छ, सेड हुन थाल्छ, जसले गर्दा चाहिँ अब रगतहरू चाहिँ के गर्न थाल्छ, बाहिर निस्किन थाल्छ भनेको है। सो मेन्स्ट्रुएसन फेजमा जेनरली अलिकति मात्रै हाम्रो कसरी मेन्स्ट्रुएसन हुन्छ मात्रै भनेको है। यो चाहिँ केबाट स्टार्ट हुन्छ, तपाईँको फर्स्ट डे अफ पिरियडबाट नै सुरु हुन्छ, जहाँ फर्स्ट डे ब्लड देखियो त्यहाँबाट सुरु हुन्छ भने यो मेन्स्ट्रुएसन कसरी स्टार्ट हुन्छ भन्दाखेरि अहिले मैले भने जस्तै जब कर्पस ल्युटियम के अरे तपाईँको के अरे ओभम चाहिँ फर्टिलाइज हुँदैन, तब चाहिँ त्यो भएको जुन कर्पस ल्युटियम छ त्यो चाहिँ के हुँदै जान्छ, त्यो के हुन्छ, त्यो कर्पस ल्युटियम चाहिँ नष्ट हुँदै जान्छ। सो जसले गर्दा के हुन्छ, कर्पस ल्युटियमले त प्रोजेस्टेरोन प्रड्युस गरिरहेको हो नि त होइन। सो जसले गर्दाखेरि चाहिँ त्यो प्रोजेस्टेरोन के हुँदै जान्छ, अब कम हुँदै जान्छ। त्यो टुक्रिँदै गएपछि त जुनले प्रोजेस्टेरोन प्रड्युस गरिरहेको हो त्यो नै टुक्रिँदै गएपछि त प्रोजेस्टेरोन पनि त टुक्रिँदै जाने भयो नि त, बुझ्नुभयो? सो जसले गर्दाखेरि चाहिँ के हुने भयो, इन्डोमेट्रियम पनि टुक्रिँदै जाने भयो, बुझ्नुभयो मैले भनेको? अब यहाँ एउटा अन्डा थियो रे, यो अन्डाबाट अन्डा निस्कियो रे, यहाँ सानो अन्डा निस्कियो रे। अन्डा निस्किसकेपछि यो के बन्यो, यो कर्पस ल्युटियम बन्यो। कर्पस ल्युटियमले चाहिँ के सिक्रेट गरिरहेको थियो, प्रोजेस्टेरोन सिक्रेट गरिरहेको थियो है, प्रोजेस्टेरोन सिक्रेट गरिरहेको थियो रे यसले। तर जुन यो निस्केको ओभम थियो नि यो फर्टिलाइज हुन पाएन रे भने अब यसको केही काम छ त छैन भनेपछि अब यो के हुँदै जान्छ, डिस्ट्रोय हुँदै जान्छ। अब यो डिस्ट्रोय हुँदै जाँदै गर्दाखेरि त अब प्रोजेस्टेरोनको लेभल पनि कम हुँदै जान्छ होइन, जसले गर्दा जुन इन्डोमेट्रियमको लाइनिङ थियो, त्यो लाइनिङ चाहिँ के हुँदै जान्छ, टुक्रिँदै गएर चाहिँ झर्दै जाने काम गर्छ। अनि त्यसपछि चाहिँ के हुन्छ, मेन्स्ट्रुएसन हुन्छ। सो बुझ्नुभयो? बुझ्नुभयो कि फेरि भन्नुपर्छ? बुझ्नुभयो छ कि छैन? तपाईँहरू बोल्नु हुँदैन।
बुझिरहेको छु म्याम।
अरूहरूले बुझ्नु भएको हो मेन्स्ट्रुएसन कसरी भयो भने? एकदम इम्पोर्टेन्ट छ है यो क्वेसन बुझ्नु, त्यही भएर म बरु भनिदिइरहेको छु, तर बुझ्नु। बुझ्नुभयो मेन्स्ट्रुएसन? फेरि भन्नुपर्ने छ कसैलाई, नत्र अर्कोमा जान्छु म। प्लिज भन्नुहोस् न हजुर, बोल्नुहोस् न। बुझेको छ भने छ, छैन भने छैन के। ओके, ल। सो मेन्स्ट्रुएसन फेजमा मैले भनिसकेँ होइन, त्यसरी सेड भएर निस्किन्छ भने त्यो मेन्स्ट्रुएसनमा के के कुरा इन्क्लुड हुन्छ, कम्पोजिसन, त्यो मेन्स्ट्रुअल ब्लडमा के के हुन्छ भन्दा चाहिँ इन्डोमेट्रियल ग्ल्यान्डको के हो, सिक्रेसनहरू, त्यहाँ भएका सेल्सहरू, ब्लडहरू र अनफर्टिलाइज्ड ओभम, त्यो अन्डा जुन फर्टिलाइज हुन पाएको थिएन नि, त्यो ओभम पनि के हुन्छ, त्यहाँ मिसिएको हुन्छ भनेको है त। भने यसमा चाहिँ के हुन्छ, इस्ट्रोजन र प्रोजेस्टेरोनको लेभल के हुन्छ, एकदमै कम हुन्छ। मेन्स्ट्रुअल फेजमा चाहिँ हाम्रो इस्ट्रोजन र प्रोजेस्टेरोनको लेभल चाहिँ के हुन्छ, लो हुन्छ, जसले गर्दा त इन्डोमेट्रियम सेड भयो नि त होइन। हाई हुने भए त सेड हुन्थेन होइन, त्यो टुक्रिन्थेन त्यहाँको इन्डोमेट्रियम लाइनिङ होइन, जसले गर्दा चाहिँ के भयो, इन्डोमेट्रियम लाइनिङ चाहिँ सेड डाउन भयो भनेर बुझ्नु पर्यो है त। सो अब हामी जान्छौँ अर्को केमा, प्रोलिफेरेटिभ फेज, दोस्रो फेज अथवा फोलिकुलर फेज। फोलिकुलर फेज पनि भन्ने गर्छ किनकि यहाँ फलिक्युल्सहरू चाहिँ बन्ने गर्छ है। सो यो प्रोलिफेरेटिभ फेजमा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ on the day you get your period and ends at ovulation। अहिले मैले भनेको थिएँ नि, यो प्रोलिफेरेटिभ फेजमा पनि मेन्स्ट्रुएसन पनि इन्क्लुडेड हुन्छ, किनकि जब एउटा अन्डा निस्किसकेपछि त त्यहाँ बन्न थालिसकेका हुन्छ नि त होइन। सो त्यसले गर्दा त्यो मेन्स्ट्रुएसन हुँदा पनि यो फेज चाहिँ चलि नै रहेको हुन्छ के होइन। फर इक्जाम्पल, एउटा कम्पनी छ, एउटा कम्पनीले चाहिँ ल केही एउटा प्रड्युस गर्छ अरे, सपोज एउटा खानेकुरा, खाद्यान्न अथवा केही भन्, चामल प्रयोग के अरे प्रड्युस गर्छ अरे होइन। कम्पनी त्यो उसले मार्केटमा पठायो भन्दैमा अलि दिन कुरेर त बस्दैन नि त, पठाउने बित्तिकै उसले नयाँ त प्रड्युस गर्न थालिसकेका हुन्छ नि त होइन। त्यसरी नै बडीमा पनि मेन्स्ट्रुएसन फेज भए पनि उसले के गरिसकेका हुन्छ, यता अन्डा बनाउन फेरि थालिसकेका हुन्छ है। सो त्यसले गर्दाखेरि चाहिँ यो प्रोलिफेरेटिभ फेज चाहिँ तपाईँको मेन्स्ट्रुएसनबाट नै स्टार्ट हुन्छ र जब ओभुलेसन हुन्छ, अन्डा निस्किन्छ, त्यति बेला यो एन्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सो यो फेज चाहिँ begins on the day you get a period and ends at the ovulation। So अहिले मैले भने जस्तै यो ओभरल्याप हुन्छ, मेन्सेस पिरियड र ओभुलेसनसँग चाहिँ यो के हुन्छ, ओभरल्याप हुन्छ भनेको छ है त। सो यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ पिट्युटरी ग्ल्यान्डले, जुन ग्रन्थि छ नि पिट्युटरी ग्ल्यान्ड, त्योबाट चाहिँ जुन एफएसएच उत्पन्न हुन्छ नि, त्यसले चाहिँ ओभरियन फलिकललाई चाहिँ के गर्छ, स्टिमुलेट गर्ने काम चाहिँ गर्छ है। पिट्युटरी ग्ल्यान्डबाट निस्केको जुन एफएसएच छ, फोलिकुलर स्टिमुलेटिङ हर्मोन, त्यसले चाहिँ त्यो हाम्रो ओभरियन फलिकल, सानो सानो फलिकल्सहरू हुन्छ नि, त्यसलाई चाहिँ अब के गर्ने काम गर्छ, बढाउन थाल्ने काम गर्छ है। पिट्युटरी ग्ल्यान्ड है, पिट्युटरी ग्ल्यान्डले के गर्दो रहेछ, अब एफएसएच प्रड्युस गर्दो रहेछ। एफएसएच प्रड्युस गरेपछि चाहिँ त्यसले चाहिँ प्राइमेरी सानो सानो फलिकल्सहरूलाई चाहिँ बढाउन चाहिँ कोसिस गर्दो रहेछ। भने यसको कारणले गर्दा के के हुने रहेछ भन्दा चाहिँ त्यो ओभरियन फलिकललाई चाहिँ के हुँदो रहेछ, ग्राफियन फलिकलमा चाहिँ विकसित गर्दो रहेछ। अहिले थियो नि, प्राइमेरी थियो होइन, अनि म्याचुरेसन थियो होइन, अनि त्यसपछि बल्ल ग्राफियन थियो नि त होइन। त्यो समय स्टेजमा आउनसम्मको लागि चाहिँ यसले के गर्दो रहेछ, हेल्प गर्दो रहेछ एफएसएच हर्मोनले है। भने त्यो ग्राफियन फलिकल भित्र चाहिँ एउटा ओभमको पनि के हुन्छ, विकास भइरहेको हुन्छ। यो ग्राफियन फलिकल भित्र पनि त एउटा अन्डा हुन्छ नि त होइन, जसलाई चाहिँ हामीले के भन्ने गरिन्छ, उजेनेसिस है त। है, बुझ्नु भइरहेछ होइन? हाम्रो पिट्युटरी ग्ल्यान्ड त थाहा छ नि होइन? सो पिट्युटरी ग्ल्यान्डले चाहिँ एउटा एफएसएच हर्मोन भन्ने चाहिँ प्रड्युस गर्छ, जसले चाहिँ हाम्रो बडीमा भएको जुन फलिकल, ओभरियन फलिकल छ, जुन चाहिँ हामीले जन्मिनु अघिदेखि नै फिमेल भइसकेपछि लिएर आएका हुन्छौँ, त्यो फलिकललाई चाहिँ के गर्छ उसले चाहिँ उत्तेजित अथवा स्टिमुलेट गर्ने काम गर्छ, जसले गर्दा त्यो ग्रो हुन थाल्छ कि। सो त्यो ग्रो हुँदै गएर उसले के गराउँछ, एउटा मच्योरको स्टेजमा पुऱ्याउँछ, जसलाई ग्राफियन फलिकल भनिन्छ। र यो ग्राफियन फलिकल भित्र चाहिँ एउटा के हुन्छ? ओभा चाहिँ हुर्किरहेको हुन्छ, बनिरहेको हुन्छ, जुन प्रोसेसलाई चाहिँ हामीले के भन्ने गरिन्छ? ओजेनेसिस भन्ने गरिन्छ है त। सो ओभरियन फलिकलले चाहिँ के गरेको हुन्छ? यहाँ चाहिँ इस्ट्रोजन हर्मोन चाहिँ के गरिरहेको हुन्छ? उत्पादन गर्दछ है। अहिलेको कर्पस ल्युटियमले चाहिँ प्रोजेस्टेरोन के अरे उत्पादन गर्ने काम गरिरहेको थियो भने यहाँ चाहिँ के गरिरहेछ? एस्ट्रोजन हर्मोन चाहिँ यसले चाहिँ के गरिरहेछ? उत्पादन गरिरहेछ भने यो एस्ट्रोजन हर्मोनले चाहिँ के गर्ने गर्छ भन्दा इन्डोमेट्रियमको जुन रिपेयर गराई फर्टिलाइज ओभमलाई चाहिँ बस्न योग्य चाहिँ बनाउने काम चाहिँ गर्छ है त। ठिक छ, बुझिराख्नु भएको छ नि यहाँसम्म, होइन? बुझिराख्नु भएको छ? अब बिस्तारै त्यो भइसकेपछि चाहिँ अब के हुन्छ भन्दा चाहिँ इन्डोमेट्रियम चाहिँ के हुन्छ? भस्कुलर, अलि मोटो खाले होइन, अलिक ग्ल्यान्डुलर, अलिक मोटो थिकवाला हुँदै जान्छ। भ्यास्कुलर भनेको अलिक ब्लड भेसल्सहरू धेरै त्यहाँ गइरहेको हुन्छ है। त्यसै गरी चाहिँ अब पिट्युटरी ग्ल्यान्डले चाहिँ के पनि गरेको हुन्छ? ल्युटिनाइजिङ हर्मोन पनि उत्पादन गरिरहेको हुन्छ है। हाम्रो पिट्युटरी हर्मोनले चाहिँ एफएसएच र एलएच दुवै नै के अरे बनाइरहेको हुन्छ के। सो एफएसएच चाहिँ के गर्न जान्छ? फलिकुलहरूलाई चाहिँ स्टिमुलेट गर्न, ग्रो गराउन जान्छ भने ल्युटेनाइजिङ हर्मोन चाहिँ के गर्नतिर जान्छ? ओभुलेसन गर्नेतिर जान्छ है। त्यसै गरी के अहिले मैले भने जस्तो पिट्युटरी ग्ल्यान्डले चाहिँ एलएच हर्मोन पनि के गरिरहेको हुन्छ? उत्पादन भइरहेको हुन्छ। सो त्यसले गर्दा ओभुलेसन हुनुभन्दा करिब 24देखि 26 घन्टा अगाडि चाहिँ एक्कासी चाहिँ के हुन्छ? एलएच चाहिँ उचित अथवा माथि एकदमै टप बिन्दुमा अथवा यो लेभलमा चाहिँ पुगेको हुन्छ है, जसलाई चाहिँ हामीले के भनिन्छ अहिले भने जस्तो एलएच सर्ज भन्ने गरिन्छ है। सो एलएच सर्ज चाहिँ पछि यसको मात्रा फेरि घट्दै थाल्छ, घट्न थाल्छ। एकचोटि हाई लेभलमा पुग्छ अन्डा निस्किने बेलामा है, अनि बिस्तारै के गर्न थाल्छ? घट्न थाल्छ। जस्तो अब करिब 14 दिनमा आइपुग्दाखेरि चाहिँ एलएचको लेभल चाहिँ के हुन्छ? शरीरमा चाहिँ कम भएको प्रभावले गर्दा चाहिँ ग्राफियन फलिकल चाहिँ के गर्ने गर्छ? फुटेर चाहिँ त्यसबाट चाहिँ एउटा विकसित अन्डा चाहिँ के गर्ने गर्छ? निस्किने गर्छ, जसलाई हामी के भन्ने गर्छौँ? ओभुलेसन भन्ने गरिन्छ है। त्यसपछि अब यो प्रोलिफरेटिभ फेज सकेर चाहिँ हाम्रो के हुन्छ? सेक्रेटरी फेज चाहिँ स्टार्ट हुन्छ है त। ठिक छ? फेरि भन्नु।
म्याम, स्क्रिन नै चेन्ज भएन त्यो प्रोलिफेरेटिभ फेजको फर्स्टमा।
मैले त्यसैलाई गराइरहेको छु, त्यो तपाईँहरूलाई नोट मात्रै हो क्या, त्यो भएर ध्यान दिनु भनेर यो मैले यस पढाएको होइन, यो तपाईँहरूलाई नोटको लागि रेडी गर्दै हो मैले। जस्ट मैले तपाईँहरूलाई प्रोलिफरेटिभ फेजमा ओभरअल के छ त्यो त बुझाइदिएको मात्रै हो।
हस्। ए हस्।
है।
हस् म्याम।
एउटा पोइन्ट पनि एक्सप्लेन गरेँ होइन मैले यहाँ, यही कुरा छ होइन, जस्ट तपाईँहरूलाई पढ्नलाई सजिलो मात्रै लेखेको थिएँ मैले। ओभरअल यहाँ प्रोलिफरेटिभ फेजमा के हुन्छ त्यो चाहिँ भनिदिएको है। केही तपाईँ बुझ्नुभयो?
अँ, बुझिरहेको छु।
ल, कसैलाई केही प्रब्लम छ? भन्नुपर्छ फेरि? भन्नुपर्छ कसैलाई? अहिले बुझेको छैन भने बुझेको छैन भन्नु है, पछि फेरि बुझेन भन्न पाइँदैन। फेरि भनिदिनु भन्नु छ भने भनिदिन्छु। अहिले चाहिँ बुझेँ, अहिले म सोध्छु नि फेरि तपाईँहरूलाई। ल, त्यत्तिको बुझ्नु भएको रहेछ भने मलाई भनिदिनुहोस् त। ल, यसमा कुन हर्मोनको बढी भूमिका हुँदो रहेछ फलिकुलर अथवा प्रोलिफिरेटिभमा? कुन हर्मोनको धेरै खेल हुन्छ यसमा अथवा भूमिका हुन्छ? कुनले रोल प्ले गर्छ यो बेलामा? कसको इन्फ्लुएन्स हुन्छ प्रोलिफरेटिभ फेजमा? भन्नुहोस् न। होइन, एफएसएच त हो कि मैले भन्न खोजेको प्रोजेस्टेरोन कि इस्ट्रोजन? प्रोलिफिरेटिभमा चाहिँ एस्ट्रोजन हुन्छ कि? ओके, गुड है। एस्ट्रोजनको हर्मोनले चाहिँ के गरे हुन्छ? इन्फ्लुएन्स गरिरहेको हुन्छ है, किनकि इन्डोमेट्रियमलाई थिक भास्कुलर बनाउने काम कसको हो? एस्ट्रोजनको हो है त। गुड, एकदमै राम्रो। ल, सो अब अहिलेकै कुराहरू यो सबै। अब हामी आउँछौँ, अब अन्डा निस्कियो है, अन्डा निस्कियो, निस्किसकेपछि अब हाम्रो कुन फेज सुरु भयो? सेक्रेटरी फेज सुरु भयो, जुन चाहिँ केमा हुन्छ? कति दिनदेखि हुन्छ? 15देखि 28 दिनसम्मको हुन्छ। अब चाहिँ हाम्रो अन्डाले चाहिँ के गर्न थाल्छ? हाम्रो ओभरीलाई चाहिँ छोडेर चाहिँ अब के गर्न थाल्छ? यो ट्राभल गर्न थाल्छ है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओभुलेसन जब भइसकेपछि चाहिँ पिट्युटरी ग्ल्यान्डबाट जुन उत्पादन भएको ल्युटिनाइजिङ हर्मोन छ नि, त्यसले चाहिँ अब के बनाउन थाल्छ? ओभम निस्किसकेपछि, अहिले मैले के बनाउँछ भनेको थिएँ? ओभम निस्किसकेपछि, यहाँबाट ओभम निस्किसकेपछि अब के बन्छ? ग्राफियन फोलिकल बन्छ भनेको थिएँ नि, होइन? ए सरी सरी, ग्राफियन फोलिकलबाट निस्किसकेपछि के भन्छ? कर्पस ल्युटियम। सरी, कस्तो कर्पस ल्युटियम भन्दा भन्दा अहिले ग्राफियन फोलिकलबाट अन्डा निस्किसकेपछि के बन्छ? कर्पस ल्युटियम, हो कि होइन? अहिले मैले कतिचोटि भनिसकेँ यो कुरा है। सो कर्पस ल्युटियम बन्ने गर्छ, ठिक छ। यसले चाहिँ त्यो खाली जुन ओभम ओभा भइन्जेल चाहिँ त्यसलाई ग्राफियन फोलिकल भनिन्छ। जब त्यो ओभा निस्किन्छ, त्यति बेला चाहिँ त्यसलाई के भनिन्छ अब? कर्पस ल्युटियम चाहिँ भनिन्छ। त्यसले चाहिँ कर्पस ल्युटियममा चाहिँ परिणत गरेको हुन्छ है। अनि त्यो कर्पस ल्युटियमले चाहिँ के गर्छ अब? प्रोजेस्टेरोन हर्मोन चाहिँ के गर्छ? उत्पादन गर्न थाल्छ, ठिक छ, ठिक छ। भने प्रोजेस्टेरोन हर्मोनले चाहिँ जुन एन्डोमेट्रियमको लाइनिङहरू छ नि, त्यसलाई के गर्न थाल्छ अब? ग्रो गराउन थाल्छ है। अथवा त्यो सानसाना ग्रन्थीहरू जुन छ नि, त्यो ग्रन्थीहरूमा अथवा रक्त नलीहरू पनि विकास गराउन थाल्छ उसले है। अब झन् राम्रो त्यो इन्भाइरोमेन्ट बनाउन थाल्छ भने ओभम र स्पर्मको जब फर्टिलाइजेसन हुन्छ अथवा इम्प्लान्टेसन हुन्छ, त्यसका लागि कुन कुन कुराहरू आवश्यक पर्छ नि, त्यो वातावरण पुर्याउने, मिलाइदिने काम पनि केले गर्छ? प्रोजेस्टेरोनले गर्ने गर्छ यो बेलामा। किनकि त्यति बेला प्रशस्त मात्रामा प्रोजेस्टेरोन हर्मोन रिलिज भइरहेछ नि त कर्पस ल्युटियमका कारणले गर्दा, होइन? सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ? प्रोजेस्टेरोनले चाहिँ निरन्तर रूपमा चाहिँ उत्पादन चाहिँ गरिरहेको हुन्छ है। भने गर्भावस्था सुरु हुन्छ र महिनावारी रोकिन्छ। यदि फर्टिलाइजेसन भएन भने चाहिँ के हुनेछ? प्रोजेस्टेरोन, अहिले मैले भने जस्तै कर्पस ल्युटियम टुक्रिँदै जान्छ, जसले गर्दा के हुन्छ? प्रोजेस्टेरोनमा चाहिँ मात्रा चाहिँ घट्दै जान्छ, जसले गर्दा मेन्स्ट्रुअल साइकल दोहोरिन्छ, होइन? ब्याक टु के हुन्छ त्यहाँ? ब्याक टु अहिलेको मेन्स्ट्रुएसन साइकलमा घुमे कि घुमेन, होइन? त्यसरी चाहिँ हुन्छ। सिम्पल छ, एकदमै इजी छ बुझ्न खोज्यो भने। पहिला चाहिँ पढेन भने त गाह्रो छ, एकचोटि पढ्यो भने चाहिँ सजिलो छ है। बुझ्नुभयो? यसमा चाहिँ सेक्रेटरी फेजमा चाहिँ कसको इन्फ्लुएन्स रहेछ धेरै? सेक्रेटरी फेजमा चाहिँ कसको इन्फ्लुएन्स, कसको धेरै भूमिका छ? गुड, प्रोजेस्टेरोनको है। किनकि कर्पस ल्युटियमले के गर्छ? रिलिज गर्छ, प्रोजेस्टेरोन रिलिज गर्छ, ओके होइन? ल, अनि सबै इन्भाइरोमेन्ट क्रिएट गर्ने, भइरहेको इन्भाइरोमेन्टलाई क्रिएट गर्ने काम त प्रोजेस्टेरोनको हो। सो त्यसले गर्दाखेरि चाहिँ सेक्रेटरी फेज चाहिँ के हो? कसको इन्फ्लुएन्समा हो? प्रोजेस्टेरोन हर्मोनको इन्फ्लुएन्समा हो भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। सो अब हामी जान्छौँ ग्यामेटोजेनेसिसमा है। यो पनि यसैमा आउँछ, तैँले कहिले कहिले 5 मार्क्समा अथवा सर्ट क्वेसनहरूमा आउँछ प्रायः। ग्यामेटोजेनेसिस भनेको चाहिँ के हो त भन्नुहोस् त? ग्यामेटोजेनेसिस भनेको के हो थाहा छ? ल म देखाउँदिनँ, ल भन्नुहोस्। ल, ग्यामेटोजेनेसिस भनेको के हो? ग्यामेटोजेनेसिस भन्ने बित्तिकै ग्यामेट फर्मेसन हो भने ग्यामेटलाई चाहिँ के भनिन्छ? ग्यामेट्स भनेको के हो? ग्यामेटोजेनेसिस भनेर त पढिराख्नु भएको छ होला, सुनिराख्नु भएको छ होला। सो त्यो ग्यामेटोजेनेसिस भनेको त जेनेसिस भन्ने बित्तिकै केहीको बन्ने प्रोसेसलाई जेनेसिस भन्छ, होइन? भने ग्यामेटको बन्ने प्रोसेसलाई ग्यामेटोजेनेसिस भन्दो रहेछ भनेपछि ग्यामेट भनेको चाहिँ के हो? ओके, ल, the process of formation of gametes, जसको चाहिँ नाम के हो? स्पर्म प्लस ओभमलाई चाहिँ के भनिँदो रहेछ? ग्यामेटोजेनेसिस भन्ने गर्छ है। स्पर्म र ओभमको फर्मेसन हुने प्रोसेसलाई चाहिँ के हुने रहेछ? ग्यामेटोजेनेसिस हुने रहेछ भने जुन चाहिँ दुई भागमा हुन डिभाइड हुन्छ, एउटा स्पर्माटोजेनेसिस, अर्को ओजेनेसिस। स्पर्माटोजेनेसिस भनेको चाहिँ यदि स्पर्म फर्मेसन हुन्छ मेलमा भने त्यो प्रोसेसलाई के भन्ने गरिन्छ? स्पर्मेटोजेनेसिस। र यदि ओभा अथवा एग फर्मेसन हुन्छ फिमेलमा भने त्यसलाई के भनिन्छ? उजेनेसिस है त। भनेपछि जहिले नि यो जेनेसिस जेनेसिस यस्तो जेनेसिस आउँछ भने यो भनेको चाहिँ फर्मेसन हो भनेर बुझ्नु होला है। केही कुराको फर्मेसन, यो चाहिँ ग्यामेटको फर्मेसन, ग्यामेटको फर्मेसन भनेर बुझ्नु, जस्तै स्पर्मको फर्मेसन होइन, ओभाको फर्मेसन भनेर बुझ्नु पर्यो। जेनेसिस भन्ने बित्तिकै फर्मेसन हो है। सो यो कसरी फर्मेसन हुन्छ भन्ने कुरा हामी हेर्छौँ है त। सो फर्स्टमा रह्यो स्पर्मेटोजेनेसिस है। स्पर्मेटोजेनेसिस भनेको चाहिँ एउटा process of formation of sperms in the seminiferous tubules inside the testis। अस्ति टेस्टिस पढेको याद छ? यस्तो हुन्छ टेस्टिस, यस्तो डल्लो जस्तो हुन्छ, त्यो भित्र लोब्युल्सहरू हुन्छ, लोब्युल्सभित्र पनि यस्तो बटारिएको वायर जस्तो तारहरू जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भनेको थिएँ मैले? सेमिनिफेरस ट्युब्युल्स भनिन्छ भनेको थिएँ है, याद छ होला। एउटा के हुन्छ, टेस्टिसको भित्र लोब्युल्सहरू हुन्छ, लोब्युल्सहरूभित्र एउटा बटारिएको के अरे लुपहरू देखिन्छ, त्यो लुपलाई चाहिँ के भनिन्छ हामीले? सेमिनिफेरस ट्युब्युल हुन्छ। त्यहाँ चाहिँ के हुने रहेछ, के हुने रहेछ? स्पर्म चाहिँ फर्मेसन हुने रहेछ भनेको है। सो हाम्रो चाहिँ के रहेछ, सेमिनिफेरस ट्युबुलमा चाहिँ के हुने रहेछ? स्पर्म फर्मेसन हुने रहेछ। कहाँभित्र? टेस्टिसभित्र। सो यही प्रोसेसलाई चाहिँ के भनिँदो रहेछ? स्पर्मेटोजेनेसिस है। टेस्टिसभित्र रहेको है, हाम्रो टेस्टिसको भित्र हुन्छ नि त सेमिनिफेरस ट्युबुल, त्यही भएर टेस्टिसभित्र रहेको जुन सेमिनिफेरस ट्युबुल छ त्यसमा बन्ने है स्पर्म बन्ने प्रक्रियालाई चाहिँ के भनिँदो? स्पर्मेटोजेनेसिस है त। बुझ्नुभयो? हाम्रो टेस्टिसभित्र रहेको जुन सेमिनिफेरस ट्युबुल छ त्यो ट्युबुल्समा स्पर्म बन्ने प्रोसेसलाई चाहिँ के भनिँदो रहेछ? स्पर्मेटोजेनेसिस। भने यो चाहिँ overall throughout the reproductive life के अरे हाम्रो मेलहरूको चाहिँ रिप्रोडक्टिभ प्रजनन जुन अवधि हुन्छ नि होइन, यौवन अथवा तपाईँको प्युबर्टीबाट चाहिँ प्रजनन गर्न सक्ने रिप्रोडक्टिभ लाइफसम्म नै यो के हुन्छ, कन्टिन्यू हुन्छ भने यो माइटोसिस र मियोसिस सेल डिभिजन भएर जान्छ दुवै नै है। सेल डिभिजन हुँदाखेरि माइटोसिसको अन्डरबाट नि हुन्छ, मियोसिस पनि हुन्छ। अब कतिलाई माइटोसिस भनेको के हो र मियोसिस भनेको के हो पनि थाहा नहुन सक्छ है। यदि कुनै एउटा प्यारेन्ट सेल छ है, यदि त्यो पेरेन्ट सेलबाट एउटा आइडेन्टिकल, फर इक्जाम्पल 2n भन्ने छ, यदि आइडेन्टिकल दुवै नै 2n 2n बन्यो भने, आइडेन्टिकल एउटै खाले बन्यो भने यसलाई माइटोसिस सेल डिभिजन भनिन्छ। अथवा 46 वटा क्रोमोजोम छ अरे होइन, पख्ने अलिकति क्लिन छ, अलिक सफा अब यहाँ देखाउँछ। यहाँ 46 वटा क्रोमोजोम छ अरे, यदि दुवैले 46 46 पाएको छ भने यो के हो? माइटोसिस हो। तर दुवैले 23 23 भनेर दुईटाले पाएको छ भने त्यो के भयो? मियोसिस सेल डिभिजन भयो है त। बुझ्नुभयो? आइडेन्टिकल एउटै खाले भेट पाएको छ भने त्यसलाई माइटोसिस भयो, सेल डिभिजन एउटै भएको छ भने त्यो माइटोसिस भयो भने त्यसको के अरे डटर सेल्सहरू भएको छ भने त्यसलाई मियोसिस भन्यो। जस्तै 4n को 2n 2n यस्तो हुन्छ नि, सो यस्तोलाई चाहिँ मियोसिस भन्यो भने 4n को 4n 4n भयो भने चाहिँ त्यसलाई के भन्यो? माइटोसिस सेल डिभिजन भन्यो। सो यो दुइटैको मायोसिस र मियोसिस र माइटोसिस दुवैको अन्डरमा चाहिँ के हुन्छ? स्पर्मेटोजेनेसिस अथवा स्पर्म चाहिँ फर्मेसन हुने काम गर्दछ है त। सो यहाँ म एकचोटि सिम्पल तपाईँलाई फिगर त पछाडि भन्न खोजेको कुरा नै यही हो, जस्ट म एकचोटि हेर्नु होला है त। फिगर एकदम फिगर बुझ्नुभयो भने डिस्क्राइब गर्न मजाले बुझिन्छ। फिगर आएको छ? फिगर आएको छ? छ छैन? फिगर आएको छ हजुरहरूलाई? माइक अन नै छ त, गर्न मिल्ने, बोल्नुहोस् न, लेखिरहनु पर्दैन, यस नो त रिप्लाई गरिदिनुहोस् न है। क्लासमा के हो, दुई तिनजना मात्रै हुनुहुन्छ क्या? म त दुई तिनजनाको मात्रै रिप्लाई देख्छु त है। ल ओके, ल सो फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्पर्मेटोगोनियमबाट स्टार्ट हुन्छ। एउटा सानो स्पर्मेटोगोनियम हुन्छ जुन चाहिँ एउटा 2n मानौँ है। सो यो चाहिँ केमा जान्छ भन्दा चाहिँ दुईटा, एउटा माइटोसिस सेल डिभिजनमा जान्छ फर्स्टमा है। जहिले नि माइटोसिसमा जान्छ अनि बल्ल मियोसिसमा जान्छ। सो अहिले मैले भनिसकेँ तपाईँलाई, माइटोसिस सेल डिभिजन भनेको चाहिँ के हो? 2N को सट्टा 2N र आइडेन्टिकल एउटै खाले भएर हुने हो भनेको छु नि त। सो यहाँ पनि के छ? 2N को सट्टा 2N र 2N mitosis भएर दुईटा बनेको छ, तर 2N र 2N दुइटै एउटै उति नै नम्बरको क्रोमोजोम चाहिँ उसले क्यारी गरेको छ है। 46 क्रोमोजोमबाट सुरु, 46 क्रोमोजोमको थियो भने यसले नि 46, यसले नि 46 लिएको थियो है। सो यो चाहिँ के प्रोसेस रहेछ? माइटोसिस है। अब यो दुईटामा चाहिँ एउटा मात्रै सक्सेस हुन्छ है। फर इक्जाम्पल, तपाईँहरूले लोकसेवाको एक्जाम दिइराख्नु भएको छ, सबैले पढ्न त यही कुरा पढ्नु भएको हो नि त, होइन? सबैलाई मैले इक्वली नै त्यही नलेजै दिइरहेको, तर कसैले के गर्नुहुन्छ? पास गर्नुहुन्छ, क्र्याक गर्नुहुन्छ, लिनुहुन्छ, कोहीले गर्नु हुँदैन, फेरि रिब्याक जानुहुन्छ है। सेम नै प्रोसेस हो यो, हो कि होइन? स्पर्माटोगोनियम भनेको एउटा एजुकेसन हो जस्तो सोच्नुहोस्। त्यो पछि मैले यो एजुकेसन बराबर डिभाइड गरेको थिएँ तपाईँहरूलाई, होइन? कोहीले लिनुभयो र क्र्याक गर्नुभयो, सो कोहीले चाहिँ के गर्नुभयो? फिर्ता जानुभयो है। अब गर्ने मान्छे नै त अगाडिको प्रक्रियामा जान्छ नि त, हो कि होइन? पास हुने मान्छे पो अगाडिको प्रक्रियामा, फर्स्ट पेपर पास गरेपछि सेकेन्ड पेपरमा गइन्छ त। त्यस्तै यो चाहिँ फर्स्ट पेपर पास गर्यो अरे भनेको प्राइमरी स्पर्मेटोसाइट बन्यो अरे भने अब हामीले के गर्नु पर्यो? नलेजलाई त अब अलि फिज्याउनु पर्यो नि त। सो त्यसले गर्दा अब हामीले के गर्छौँ? सेकेन्ड पेपर र इन्टरभ्यू दिन थाल्छौँ, बुझ्नुभयो? यो सेकेन्ड पेपर एउटा भयो, एउटा इन्टरभ्यू भयो फर्स्ट पेपर पास गरिसकेपछि है त। भनेपछि 1N र 1N भनेको अब चाहिँ केमा जान्छ? मियोसिस। अब चाहिँ हामीले अलिकति आफ्नो कुराहरू फराकिलो बनाउँदै जानु पर्यो नि त, लिमिटेड नलेज भएर भएन नि त। सो यसले नै अब के गर्छ? फराकिलो बन्दै गएर मियोसिस सेल डिभिजन गरेर 1N र 1N बनाउँछ, जसलाई चाहिँ के भनिन्छ? सेकेन्डरी स्पर्मेटोसाइट भन्ने गरिन्छ है। सो अब यो लाइन फेरि मियोसिस टू जान्छ है, वान थियो, फेरि मियोसिस सेल डिभिजन हुन्छ है। एउटा यति मात्रै भएर भएन, होइन? सो यो पास भइसक्यो भने अब तपाईँहरूले के गर्नुहुन्छ? ठाउँ ठाउँमा गएर आफ्नो के गर्नुहुन्छ? कामहरू गर्नुहुन्छ। एउटा मात्रै काम त गर्नु हुँदैन। सो यो चाहिँ कामहरू भयो कि। सो यो कामहरू चाहिँ के गर्ने हुनुभयो तपाईँले? विभिन्न ठाउँमा गर्ने हुनुभयो, जसलाई चाहिँ हामीले स्पर्माटिड्स भन्छौँ। र अब स्पर्माटिड्सबाट चाहिँ अब के बन्ने रहेछ? स्पर्माटोजोआ अथवा स्पर्म चाहिँ बन्ने रहेछ। तपाईँले प्रोडक्ट दिनुभयो कि, अब काम गर्नुभयो अनि यो चाहिँ के भयो? प्रोडक्ट भयो। बुझ्नुभयो? अब यसरी नै सम्झिनु है। तपाईँहरूलाई क्लियर छ? फर्स्टमा स्पर्माटोगोनियम भनेको के हो? म हो है। मैले इक्वली तपाईँहरूलाई के दिइरहेको छु? एजुकेसन दिइरहेको छु, प्रपर, कसैलाई केही भेदभाव नगरी बराबर दिइरहेको छु, जुन चाहिँ के हो? माइटोसिस हो है। सो दिइसकेपछि तपाईँहरू के हुनुभयो? प्राइमरी स्पर्माटोसाइट हुनुभयो। अब जो पास हुन्छ त्यो मियोसिसमा सेल डिभिजनमा जान्छ, हुँदैन त्यो ब्याक भएर जान्छ भने पास हुने मान्छे के भयो? 1N 1N दुईतिर जानु पर्यो। अब लेखी के अरे इन्टरभ्यू नि दिनु पर्यो, सेकेन्ड पेपर नि दिनु पर्यो, हो कि होइन? त्यो दिएर पास भए फेरि पास हुनु भनेको मियोसिस सेकेन्डमा जानु। त्यो भनेको के हो? तपाईँहरूले अब के गर्नु? काम गर्न थाल्नु। एक ठाउँ एउटा सेक्टरमा मात्रै काम गरेर भएन, विभिन्न ठाउँमा हेर्नु पर्यो, होइन? त्यो हेरिसकेपछि तपाईँले जुन रिजल्ट दिनुहुन्छ त्यो चाहिँ के हो? स्पर्म हो है त। सो हाम्रो एकचोटि माइटोसिस सेल डिभिजन हुन्छ, त्यसपछि दुईचोटि मियोसिस सेल डिभिजन हुन्छ र हामीलाई के हुन्छ? स्पर्माटिडबाट चाहिँ के हुन्छ? मच्योर भएर चाहिँ के हुन्छ? स्पर्म बन्न जान्छ है। ठिक छ? यो फिगर हेर्नुभयो भने क्लियर हुन्छ क्या। नबुझेको केही छ? प्लिज नबुझेको केही छ भने भन्नुहोस् है। यो एक्सप्लेन गरेको यही हो, तपाईँले यही पढ्नुभयो भने ठ्याक्कै नोटमा बुझ्नुहुन्छ क्या। यही कुरा लेखिदिएको छु है मैले यहाँ। ठिक छ? ठिक छ कि नै? म त्यही कुरा ओजेनेसिसमा नि भन्छु क्या। यो चाहिँ तपाईँहरू पढ्नु त आफै बुझ्नुहुन्छ। यही कुरा छ, मैले यहाँ चाहिँ त्यस्तो त्यही लेखाएको छु, यही कुरा लेखिदिएको छु। तपाईँहरूलाई लेख्ने तरिका कसरी लेख्ने फेरि भन्न बुझ्ने लेख्न नजान्ने होला भनेर मात्रै लेखाइदिएको छु यहाँ। त्यही कुराहरू यहाँ लेखेको छु, अहिले मैले भनेको कुरै लेखेको छु है। भने यो चाहिँ के केले कन्ट्रोल गर्छ भन्दा चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोनले, ल्युटिनाइजिङ हर्मोन र टेस्टोस्टेरोनले। किनकि मेल हर्मोन अथवा के अरे यो टेस्टिसहरूले प्रड्युस गर्ने कुन हो? टेस्टोस्टेरोन हो नि त। सो यिनीहरूले रेगुलेट गरिरहेको हुन्छ, होइन? सो त्यसले गर्दाखेरि यसलाई रेगुलेट गर्ने हर्मोन भनेको follicular stimulating hormone, luteinizing hormone र टेस्टोस्टेरोन है त। भने एफएसएचले चाहिँ के गर्दो रहेछ काम भन्दा चाहिँ स्पर्मलाई चाहिँ प्रोडक्सन गर्नको लागि जहिले पनि जे कुरा पनि प्रड्युस, अहिले पनि हामीले ओभरीमा एफएसएचले के गरेको थियो? फलिकलहरूलाई स्टिमुलेट गरेको थियो, ठुलो बनाउने काम गरेको थियो नि त, होइन? प्रोडक्सन बनाउन गर्नलाई हेल्प गरेको थियो भने यहाँ पनि स्पर्म प्रोडक्सनको लागि चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोनले चाहिँ के गर्छ? हेल्प गर्ने गर्छ भने ल्युटेनाइजिङ हर्मोनले चाहिँ लेडिग सेल्सहरूलाई चाहिँ के गराउँछ? प्रोजेस्टेरोन, ए सरी, टेस्टोस्टेरोन प्रड्युस गर्नलाई चाहिँ के गर्छ उसले? स्टिमुलेट गर्छ है। हामीले अब हिजो दुईटा के अरे उसमा पढेको थियो कि पढेको थिएन? यो लेडिग सेल कहाँमा पढेको थियो, मलाई भन्नुहोस् त, याद छ? लेडिग सेल केमा पढेको थिएँ मैले, भन्नु त? सेमिनिफेरस ट्युबुलभित्र हुने भनेर पढ्यो हो कि होइन? स्पर्मेटोजेनेसिस सेल होइन, जेनिक सेल, सेर्टोली सेल होइन, अनि इन्टरस्टिटियल सेल अथवा लेडिग सेल भनेर पढेको थियौँ नि त, एन्ड्रोजेन प्रड्युस गर्ने है, जुनले चाहिँ के सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ हेल्प गर्छ भनेको थियो नि त, होइन? सो यसले चाहिँ के गराउँदो रहेछ? टेस्टोस्टेरोन चाहिँ स्टिमुलेट गराउन हेल्प गर्दो रहेछ भने टेस्टोस्टेरोनले चाहिँ के गर्छ? स्पर्म सेललाई चाहिँ मच्योर बनाउँछ। यो सुरुमै मच्योर हुँदैन कि, स्पर्मेटिड्स भएर बस्छ। अनि स्पर्मेटिड भइसकेपछि चाहिँ अलि टाइम लगाएर चाहिँ बल्ल चाहिँ यो के हुन्छ, अलि मच्योर भएर चाहिँ स्पर्म बन्ने गर्छ है त। सो सेम प्रोसेस चाहिँ ओजेनेसिसमा हुन्छ है। जस्ट फरक भनेको स्पर्मेटोगोनिया हुन्छ त्यसमा भने यसमा चाहिँ अर्को के हुन्छ? ओगोनियम भन्ने हुन्छ है। त्यति मात्रै फरक हो भने ओभम फर्मेसन हुने प्रोसेसलाई के भनिँदो रहेछ? जहाँ चाहिँ ओभम फर्मेसन हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? ओजेनेसिस भन्ने गरिन्छ। यो चाहिँ हाम्रो चाहिँ जन्मिनुभन्दा अघिदेखि नै हुन्छ है। फिमेलको फिटस जुन यदि बने, फिमेल सेक्स हर्मोन पाइसकेपछि हामी जब फिमेल फिटस हुन्छ, त्यो चाहिँ के हुन्छ? बर्थदेखि नै हुन्छ है, बिफोर बर्थै हुन्छ। जस्ट यो मच्योर हुन चाहिँ कहिलेबाट थाल्छ? प्युबर्टी जब लाग्छ नि हाम्रो, होइन, फर्स्ट मेन्सुरेसन हुन्छ नि, त्यहाँबाट चाहिँ बल्ल यो चाहिँ सुरु हुन लाग्छ है। त्यही भएर फिमेलले चाहिँ के गर्ने भन्दाखेरि, के अरे, छिटो बच्चा पाउने भन्दाखेरि ठिक राइट एजमा पाउनुको रिजनै यही हो कि, किनकि एगहरू हाम्रो लिमिटेड एगहरू हुन्छ। त्यो एगहरू चाहिँ इच मन्थ चाहिँ सकिरहेको हुन्छ नि त प्रड्युस भएको एगहरू। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ राइट एजमा पाउनुपर्छ। पछि पछि गएपछि एगहरू बिग्रिँदै जान्छ। त्यो त उहिलेदेखिको एगहरू हो नि त, होइन त? जन्मिनु अघिदेखिको एग रहेछ भनेपछि त हामीसँग कति वर्ष पुरानो एगहरू रहेछ भनेर इमेजिन गर्नुहोस् न। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो कहिलेदेखि नै हुँदो रहेछ? बर्थ हुनु अघिदेखि नै फलिकल्सहरू चाहिँ ओभरियन फलिकलभित्र चाहिँ हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो भने अब यसमा त्यही कुरा म यहाँ फिगरबाट भनिदिन्छु है त। फर्स्टमा चाहिँ के हुन्छ? ओगोनियम हुन्छ। अहिलेको स्पर्मेटोगोनियम जस्तो यसमा नि ओगोनियम हुन्छ भने यसमा नि केमा जान्छ? माइटोसिस सेल डिभिजनमा जान्छ है, जसले गर्दाखेरि चाहिँ प्राइमेरी उसाइट चाहिँ बन्न जान्छ है। प्राइमेरी उसाइट बन्छ। अनि त्यसपछि चाहिँ अब के हुन्छ भन्दा चाहिँ मियोसिस सेल डिभिजन हुन्छ, जसले गर्दाखेरि एउटा सेकेन्डरी उसाइट बन्छ, अर्को प्राइमेरी पोलर बडी चाहिँ बन्ने गर्छ है। अब यो चाहिँ सेकेन्डरी उसाइट चाहिँ अब के गर्छ? फेरि मियोसिस टूमा जान्छ। वान थियो, टूमा फेरि बन्दै बन्दै जान्छ। यो बन्दै गएको मध्येमा सबैले बनाउँछ, तर एउटा मात्रै के हुन्छ? ओभम बन्ने गर्छ। यो तिनवटा चाहिँ पोलार बडिज बन्न जान्छ है त। यसमा चाहिँ अहिलेकोमा चाहिँ स्पर्महरू सबै नै चारवटै बन्छ बनेकोबाट। यसमा चाहिँ यसले चाहिँ फाल्दैन। यो एक्चुअली यहीँ फालिसक्नुपर्ने, यो चाहिँ बन्दै जानुपर्ने हो, होइन? यो दुईटा मध्येबाट एउटा मात्रै बन्ने हो। तर यसमा चाहिँ के हुन्छ? तिनवटा चाहिँ पोलार बडिज बन्छ, एउटा मात्रै ओभम बन्छ। हाम्रो एट अ टाइम एउटा मात्रै एग प्रड्युस हुने हो नि त फिमेलको, होइन? सो त्यसले गर्दाखेरि एउटा मात्रै के हुन्छ? ओभम मात्रै बन्नलाई चाहिँ ऊ सक्षम हुन्छ भने तिनवटा चाहिँ पोलार बडिज बन्दै बनेर जान्छ है। भने पोलार बडिजको काम के हो भन्नुहुन्छ भने पोलार बडिज भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, वेस्ट सेल हो है, खेर गएको सेल हो, जुनले चाहिँ एक्स्ट्रा क्रोमोजोम्सहरू चाहिँ के गर्छ? रिमुभ गर्छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ? त्यो एगले मात्रै, जुन अहिलेको एग थियो नि हाम्रो, जुन एग, यो ओभमले मात्रै सबै पोर्सन अथवा क्रोमोजोमहरू पाओस् भनेर यहाँ चाहिँ उसले के गर्छ? यो चाहिँ वेस्ट भएर चाहिँ निस्किदिन्छ। किनकि त्यो क्रोमोजोम्सहरू सबैमा बाँडिनु पर्यो भने त के हुन्छ? यो हेल्दी हुन पाएन नि त, होइन? क्रोमोजोमहरू मिसिङ हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ के हुने भयो? यो पोलर बडिज भनेको चाहिँ के रहेछ? वेस्ट सेल है, नचाहिने एउटा सेल रहेछ, जसले चाहिँ के गर्छ? एक्स्ट्रा क्रोमोजोम्सहरूलाई चाहिँ रिमुभ गर्ने काम गर्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ? त्यो जुन एग हुन्छ, त्यो हेल्दी र फङ्सनल होस् भनेर है त। भनेपछि ओजेनेसिस चाहिँ के केले कन्ट्रोल गरेको हुन्छ? फोलिकुलर स्टिमुलेटिङ हर्मोनले, ल्युटेनाइजिङ हर्मोनले, एस्ट्रोजन र प्रोजेस्टेरोनले है त। भने ओजेनेसिस प्रक्रिया चाहिँ के केले गर्दो रहेछ भन्नु त? फोलिकुलर स्टिमुलेटिङ हर्मोनले, ल्युटिनाइजिङ हर्मोनले, एस्ट्रोजन र प्रोजेस्टेरोनले भन्ने बुझ्नु पर्यो है त। त्यही कुरा सेम नै प्रोसेस हो। अहिलेको चाहिँ चारवटै बन्छ, यसमा चाहिँ एउटा मात्रै बन्छ है। फेरि भन्नुपर्छ, पहिला एउटा अन्डा हुन्छ ओगोनियम, जुन चाहिँ माइटोसिस सेल डिभिजनका कारणले गर्दाखेरि यहाँ अरू पनि हुन्छ, तर यो पोलर बडिज बनेर जाने हो कि। सो यसले प्राइमरी ओसाइट बन्ने गर्छ। प्राइमेरी ओसाइट पनि फेरि केमा जान्छ? मियोसिस वानमा जान्छ, बराबर दुईटा बनाउँछ है। मियोसिस भनेपछि दुईटा, यो एउटाबाट दुईटा बन्ने भयो होइन। दुईटा बनिसकेपछि यो चाहिँ के हुन्छ? फर्दर पोलार बडिजहरू बन्दै जान्छ भने यसबाट पनि के हुन्छ? एउटा मात्रै ओभम बन्छ र अर्को पोलार बडिज बन्छ है। यसको काम भनेको नै यही हो कि एउटाबाट चाहिँ यो पहिलाबाट नि के भयो, यो प्राइमेरी ओसाइटबाट नि एउटा चाहिँ सेकेन्डरी ओसाइट बनेको थियो, अर्को चाहिँ पोलार बडिज बनेको थियो। अब पोलार बडिजबाट त सबै पोलार बडिजै बन्छ नि त। भने फेरि यो जाँदाखेरि के हो भने यो बने, यो दुइटा बनाए जस्तो यसमा नि के हुन्छ? एउटा चाहिँ के बन्छ? ओभम बन्छ अनि एउटा पोलार बडिज बन्छ के। बुझ्नुभयो? इच मियोसिस हुँदाखेरि चाहिँ एउटा चाहिँ राम्रो बन्ने, एउटा चाहिँ खाली हुने हुन्छ कि है। बुझ्नुभयो? बुझ्नुभयो? भन्नुहोस् त, बुझ्नुभयो कि भएन यो? कि सुतिसक्नुभयो सबैजना? निन्द्रामा भुस पर्नुभयो जस्तो छ। आमामा, 13 जना भइसक्नु भएछ। 13 जनामा भनेको 11 जना, दुईजना त मै हो। भन्नुहोस् न हजुर, भएकोहरूले त रिप्लाई दिनुहोस् न, बुझ्नुभयो कि भएन? हो, 12 जना भने 11 जना गइसक्नु भएछ सबैजना। निन्द्रा लागे जस्तो छ सबलाई। ल ठिक छ, नबुझेको छ भने म फेरि नोट्स हेर्नुहोस् अनि नत्र मलाई फेरि अर्को क्लासमा चाहिँ म तपाईँलाई बुझाइदिन्छु है। हेर्नु त, जाँदासम्म त बेलुकासम्म त सब गइसक्नु हुँदो रहेछ। म चाहिँ एक्लै पढे जस्तो हुँदो रहेछ। मै पढ्ने होला। मै दिन्छु ल एक्जाम तपाईँहरूको भोलि पर्सि। हुन्छ। ल, केही छ नबुझेको? म तपाईँहरूलाई यो नोट पनि पठाइदिन्छु अनि त्यसपछि हेर्नुहोस् अनि नबुझेको केही छ भने भन्दा हुन्छ है त। एकचोटि पढ्नुहोस् है, मैले भन्दा भन्दासम्मको कुराहरू ठ्याक्क सम्झेर पढ्नु, रिपिट गर्नुभयो भने तपाईँलाई ठ्याक्क सजिलो हुन्छ, नत्र बिर्सिन्छ। अहिले मैले भन्दा चाहिँ कस्तो सजिलो जस्तो लाग्छ, अनि भोलि पढ्न थाल्दाखेरि चाहिँ सबै बिर्सिन्छ है त। ठिक छ, आजलाई यति नै गरौँ। ठिक छ, ल बाई, गुड नाइट। निद्रा लागिसक्यो होला हो तपाईँहरूलाई। म त एक्टिभ छु, तपाईँहरू चाहिँ निदाइसक्नु भएछ। ल, ओके, गुड नाइट।